हामी रुफ ट्रस हेर्दै थियौँ, च्याप्टर नम्बर 8, हाम्रो स्टिलको लास्ट च्याप्टर। त्यो गर्दाखेरि हामीले स्टार्टिङबाट केबाट गऱ्यौँ भन्दाखेरि रुफ ट्रस भनेको के हो भनेर हेऱ्यौँ, अनि त्यसपछि कहाँ कस्तो युज हुन्छ भनेर हेऱ्यौँ, बेसिक टाइपको रुफ ट्रसहरू के कस्तो हो र मेम्बरहरू डिफाइन गऱ्यौँ। अनि त्यो डिफाइन गरिसकेपछि हामी कहाँतिर गयौँ भनेर भन्दाखेरि रुफ ट्रसमा लोडहरू के कस्तो लागिरहेछ तिर गयौँ है। अब लोड भनेको एज हरेक स्ट्रक्चरमा लोड भनेको तिनवटा टाइपको, दुईवटा लोड त लाग्ने भइ नै हाल्यो, त्यो भनेको डेड लोड र लाइभ लोड, जुन भनेको हामी IS 875 part 1 dead लोडको लागि र लाइभ लोडको लागि IS 875 part 2बाट हेर्छौँ। अनि अर्को भनेको चाहिँ के हुन्छ त भनेर भन्दाखेरि कुनै स्ट्रक्चरमा अर्थक्वेक लोड लागिरहेको हुन्छ भने हामी रुफ ट्रसको लागि चाहिँ के गर्छौँ भनेर भन्दाखेरि अर्थक्वेक भन्दा विन्ड लोड भनेको क्रिटिकल हुन्छ भनेर हामी विन्ड लोडबाट डिजाइनको लागि गइरहेको छौँ। अब विन्ड लोड के कस्तो आउँछ त भनेर हेर्नलाई चाहिँ यसको बारेमा डिटेल प्रोभिजन चाहिँ केमा दिएको छ त भनेर भन्दाखेरि IS 875 part 3मा छ। त्यो गर्दाखेरि बिहानको क्लासमा हामीले के के गऱ्यौँ भनेर भन्दाखेरि एउटा विन्ड भेलोसिटी के कसरी निकाल्ने भिभी भनेर हेऱ्यौँ। त्यो निकाल्दाखेरि के थियो त भनेर भन्दाखेरि लोकेसन वाइज है, लोकेसन वाइज चाहिँ 3 सेकेन्डको एभरेज अथवा 3 सेकेन्डको म्याक्सिमम एभरेज अथवा जसलाई गस्ट भनेर भन्यो, पिक गस्ट भनेर भन्यो, हो त्यो चाहिँ डिफ्रेन्ट लोकेसनको लागि छुट्याइएको रहेछ। त्यो लोकेसनको अनुसार चाहिँ हामीले पहिला के गर्छौँ भनेर भन्दाखेरि wind velocity, basic wind velocity obtain गर्छौँ। एक्चुअली त्यो गरिसकेपछि के गर्छौँ भनेर भन्दाखेरि के वान भनेको चाहिँ रिस्क फ्याक्टरको आधारमा, रिस्क फ्याक्टर भनेको के के थियो भनेर भन्दाखेरि बिल्डिङको लाइफ स्पान के कतिको हुनुपर्छ, कतिको रिस्क लिन सक्छ, इम्पोर्टेन्स के कतिको छ आधारमा। के टू भनेको चाहिँ हाम्रो टेराइनको आधारमा कस्तो खालको टेराइन छ भनेर क्याटेगोरी 1 2 4 मा डिभाइड गरेका थियौँ। त्यसपछि हाइट कति छ त, इभसम्मको हाइट भनेको कति छ भनेर, र अर्को भनेको चाहिँ त्यसको डाइमेन्सन, म्याक्सिमम डाइमेन्सन कति छ, कति अब्स्ट्रक्ट गर्छ भनेर क्लास भनेर हामीले के टू निकालेको थियौँ भने के थ्री चाहिँ हामीले टोपोग्राफिक एफेक्ट भनेर भनेको थियौँ, जसलाई चाहिँ यदि थिटा भनेको 3 डिग्री स्लोपभन्दा कम छ अथवा केही पनि दिएको छैन भने हामी के थ्री भनेको 1 लिएर गर्छौँ, नभए चाहिँ के कसरी क्यालकुलेट गर्ने भनेर हामीले सेकेन्ड न्युमेरिकलमा हेरेका थियौँ। त्यसपछि त्यसलाई भिबीले मल्टिप्लाई गरेपछि भिजेड आउँछ। र यति गरिसकेपछि अब अर्को स्टेप भनेको चाहिँ के हुन्छ भनेर भन्दाखेरि पहिला चाहिँ हामी के गर्छौँ भनेर भन्दाखेरि विन्ड प्रेसर निकाल्छौँ है। त्यो विन्ड भेलोसिटी निकालिसकेपछि विन्ड प्रेसर के हुन्छ भनेर निकाल्छौँ। विन्ड प्रेसर निकाल्न चाहिँ के गर्छौँ भन्दाखेरि एउटा कोएफिसिएन्ट 0.6लाई चाहिँ भेलोसिटीको स्क्वायरले मल्टिप्लाई गर्छौँ, त्यसले गर्दाखेरि चाहिँ विन्ड प्रेसर आउँछ। त्यो अहिलेसम्म स्ट्रक्चरको कुरा गरेको छैनौँ है, अहिलेसम्म यो भनेको चाहिँ के हो भन्दाखेरि त्यो सराउन्डिङमा अथवा त्यो स्ट्रक्चरमा जानुभन्दा अगाडिको प्रेसर भनेको त्यो भयो भने अब त्यो विन्डको प्रेसरले गर्दाखेरि चाहिँ रुफमा के कस्तो प्रेसर आउँछ भनेको हाम्रो क्यालकुलेसन हो। एउटा न्युमेरिकल गर्ने बेलामा हामीले यो सबै सुरुबाट गर्नुपर्ने हुन्छ। त्यसैले अब यो विन्ड प्रेसरको लागि के दिएको छ त भनेर हेरौँ है त। अब यो भनेको हाम्रो टेबल नम्बर 1, हल्का सम्झाउनु खोजेको मात्रै हो, खासै डिटेलमा गइनँ यसमा, बिहानैको कुरा गरेको थियौँ रिस्क फ्याक्टरहरूको। यो भनेको K2 class 1, class 2, class 3 र टेराइन 1 2 देखि लिएर 3 र 4 सम्म क्लास एबिसी र टेराइन 1 2 3 4 को अनुसार चाहिँ र हाइटको अनुसार चाहिँ हामीले क्लासिफाई गरेको थियौँ। अब यहाँतिर हेर है त, अब के के गर्दैछौँ भनेर भन्दाखेरि रुफमा लाग्ने प्रेसर निकाल्नलाई चाहिँ अब हामीले के भन्यौँ भनेर भन्दाखेरि यो पिडी भनेर निकाल्यौँ है। यो पिडी भनेको सिम्पली के रहेछ त भनेर भन्दाखेरि विन्ड प्रेसर भनेर रहेछ। यो पिडी भनेको विन्ड प्रेसर रहेछ, जुन भनेको के रहेछ त भनेर भन्दाखेरि पिडी भनेको विन्ड प्रेसर, जुन भनेको 0 पोइन्ट के छ नै, यो भनेको 0.6 times VZ square भनेर भन्यौँ है। कस्तो लेख्न पनि के भयो, यो भनेको पिडी भनेको 0.6 times VZ square भनेर विन्ड प्रेसर भनेर गऱ्यौँ। त्यो गरिसकेपछि के भइदियो त भनेर भन्दाखेरि अब फोर्स निकाल्छौँ। स्ट्रक्चरमा लाग्ने फोर्स कति त विन्डले भन्दाखेरि चाहिँ अब एफ भनेको चाहिँ के हो त भनेर भन्दाखेरि सिएफ भनेको एउटा कोएफिसिएन्ट, त्यसलाई चाहिँ हामीले एफेक्टिभ एरियाले मल्टिप्लाई गरेर प्रेसरले मल्टिप्लाई गऱ्यो भने हेर है, एफेक्टिभ एरिया र प्रेसरले मल्टिप्लाई गरेपछि फोर्स आयो, त्यसमा पनि एउटा कोएफिसिएन्ट सिएफले मल्टिप्लाई गऱ्यो भने चाहिँ विन्ड फोर्स आयो केमा भनेर भन्दाखेरि जुन बेला चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि बिल्डिङलाई चाहिँ एज अ होल भनेर लिइरहेको हुन्छौँ, त्यतिखेर चाहिँ फोर्स भनेको चाहिँ त्यति आउने रहेछ। अब जुन बेला चाहिँ हामीले इन्डिभिजुअल मेम्बरलाई हेर्छौँ, जस्तै कि इन्डिभिजुअल स्ट्रक्चर एलिमेन्ट, जस्तै कि रुफलाई मात्रै, कुनै बेला जस्तै कि वाललाई मात्रै अथवा ग्लेजिङलाई मात्रै अथवा कुनै एउटा पर्टिकुलर इन्डिभिजुअल एलिमेन्ट हेर्छौँ, त्यो बेला चाहिँ के हुने रहेछ त भनेर भन्दाखेरि ए इन्टु पिडी भनेको त त्यो भइ नै हाल्यो, तर कोएफिसिएन्ट लिने बेलामा चाहिँ के गर्ने रहेछौँ त भन्दाखेरि सिपिई माइनस सिपिआई भनेर गर्ने रहेछौँ है। जहाँ सिपिई भनेको के हो त भनेर भन्दाखेरि फोर्स कोएफिसिएन्ट हो एक्सटेरियरको लागि, बिल्डिङको एक्सटेरियरको लागि।
एक्सटर्नल कम्पोनेन्टको लागि र सिपिआई भनेको इन्टरनल कम्पोनेन्टको लागि हो है। एई र ए भनेको चाहिँ के हो? Effective area of the member हो। ए भनेको चाहिँ के भइदियो? त्यो मेम्बरको लागि भइदियो भने एई भनेको चाहिँ ओभरअल स्ट्रक्चरको लागि भइदियो। अब यो एई भनेको टोटल एरियाभन्दा कम किन हुन्छ त भन्दाखेरि ओपनिङले गर्दाखेरि हुन्छ। अब यही कुरा चाहिँ हामी अलिकति कोडमा हेर्छौँ अनि कोडमा हेरिसकेपछि अब यो भनेको के हो भनेर हेरेर एउटा न्युमेरिकलै स्टार्ट गर्न गइहाल्छौँ है त। ल, त्यसै आज चाहिँ अहिले चाहिँ हामी धेरै थ्योरीमा जाँदैनौँ, सिधै हामी अब न्युमेरिकलमा जान्छौँ। त्यसैले मैले यसलाई स्टप सेयरिङ गर्दै अनि पुरै इन्टायर स्क्रिन सेयर गरिदिन्छु है त। अब मैले ल हेर है त, हामी कहाँ थियौँ भनेर भन्दाखेरि यो हामी केमा गयौँ भनेर भन्दाखेरि च्याप्टर नम्बर 5 मा विन्ड स्पिड र प्रेसर भनेर हेरेका थियौँ। त्यसपछि विन्ड स्पिड र प्रेसरको बारेमा हाइट अनुसार फरक हुन्छ, जति हाइट बढ्दै गयो त्यति प्रेसर बढ्दै जान्छ र हाइट एउटै भए पनि डिफ्रेन्ट टाइममा डिफ्रेन्ट विन्ड भएकोले गर्दाखेरि चाहिँ हामीले एभरेज गरेर लिन्छौँ, जसलाई चाहिँ हामीले के भन्यौँ भनेर भन्दाखेरि यो विन्डको गस्ट भनेर भन्यौँ, जुन चाहिँ 3 सेकेन्डको लागि लिन्छौँ। त्यहीबाट चाहिँ क्याटेगोरी नम्बर 2 को लागि विन्ड स्पिड डिफाइन गरेको, basic wind speed 50 years return पिरियडको लागि। अब स्पेसिफिक जानले चाहिँ हामीले के गर्यौँ भनेर भन्दाखेरि यहाँतिर K1, K2 र K3 बाट चाहिँ हामीले निकालेर चाहिँ डिजाइन विन्ड स्पिड भनेर निकालेको थियौँ। डिजाइन विन्ड स्पिड निकालिसकेपछि हेर है त, यहाँसम्म हामीले डिजाइन विन्ड स्पिड निकालिसकेपछि के छ भनेर भन्दाखेरि यो क्लास 1 क्लास 2 को यो ग्राफहरू भयो। डिजाइन विन्ड स्पिड निकालिसकेपछि अब हामी के गर्छौँ भनेर भन्दाखेरि डिजाइन विन्ड प्रेसर निकाल्छौँ है। डिजाइन विन्ड प्रेसर भनेको के हो त भनेर भन्दाखेरि कुनै पनि हाइटमा, ग्राउन्ड लेभलबाट कुनै एउटा हाइटमा चाहिँ त्यो भनेको कति हुन्छ त भन्दाखेरि पिजेड भनेको जुन अघि भर्खरै हामीले लेखेँ, पिजेड भनेको 0.6 times of VZ square भनेर भन्यो। यो चाहिँ हाम्रो डिजाइन विन्ड प्रेसर भयो। अब यो डिजाइन विन्ड प्रेसर भनेको चाहिँ कुनै एउटा हाइटमा कुनै एउटा पर्टिकुलर लोकेसनमा वरिपरिको बिल्डिङहरू के कस्तो छ हेरेर, टोपोग्राफी के छ भनेर हेरेर यो आएको भ्यालु भयो भने अब यसले गर्दाखेरि चाहिँ बिल्डिङमा के असर गर्छ भनेर हामीले हेर्न खोजिरहेको। जस्तै यहाँतिर पिजेड भनेको दिएको छ है, design wind pressure in newton per meter square at height h भनेको छ, भिजेड भनेको wind velocity in meter per second भनेर दिएको छ। ल, अब यो गरिसकेपछि अब हामीले के गरेका छौँ भन्दाखेरि विन्ड प्रेसर हेरेका छौँ र फोर्स र प्रेसर जस्ट एरियाको मात्रै फरक हो। त्यो चाहिँ केमा त भन्दाखेरि बिल्डिङ अथवा स्ट्रक्चरमा, बिल्डिङ एज अ होल पनि हेर्न सक्छौँ अथवा इन्डिभिजुअल एलिमेन्टमा पनि हेर्न सक्छौँ भनेर भनेको छ। अब यहाँतिर केही छ भनेर भन्दाखेरि प्रेसर कोफिसिएन्ट छ है, प्रेसर कोफिसिएन्ट छ। सिएफ भनेको चाहिँ ओभरअल बिल्डिङको लागि लिने भने सिएफ हुन्छ र यदि हामीले एउटा इन्डिभिजुअल मेम्बरको लागि लियो भने चाहिँ सिपिई र सिपिआई भन्ने हुन्छ। जहाँ सिपिई भनेको एक्सटर्नल प्रेसर कोफिसिएन्ट हो, सिपिआई भनेको इन्टरनल प्रेसर कोफिसिएन्ट। अब यो के कति हो त भनेर भन्दाखेरि चाहिँ यो हामीले हेर्ने भनेको अब एक्सटर्नल प्रेसर कोफिसिएन्ट भनेको रेक्टेङ्गुलर वालको लागि अहिलेलाई होइन, अहिले हामीले हेर्ने भनेको चाहिँ टेबल नम्बर 5 हेर्छौँ। टेबल नम्बर 5 भनेको चाहिँ के को लागि हो त भनेर भन्दाखेरि एक्सटर्नल प्रेसर कोफिसिएन्ट हो। के को लागि भनेर भन्दाखेरि रुफको लागि है त। रुफको लागि दिँदाखेरि यहाँतिर के छ भनेर भन्दाखेरि बिल्डिङको हाइट टु विथको रेसियो दिएको छ। हाइट टु विथको रेसियो भनेको चाहिँ कति छ भनेर भन्दाखेरि एच बाई डब्लु भनेको 0.5 सम्मलाई, 0.5 देखि लिएर 1.5 सम्म, 1.5 देखि लिएर 6 सम्मलाई एउटा दिएको छ। त्यसपछि के छ त भन्दाखेरि यो चाहिँ डिग्री अथवा पिचको एङ्गलबाट भन्नाले यो चाहिँ डिग्री भनेको यो स्लोपको एङ्गल कति छ को आधारबाट चाहिँ एउटा टेबल बनाएको छ। जहाँतिर टेबल बनाउँदा के दिएको छ भन्दाखेरि विन्ड एङ्गल भनेर दिएको छ। Wind angle 0 degree, wind angle 90 degree, EF, GH, EG, FH भनेर भनेको छ। यो ठ्याक्कै के हो भनेर न्युमेरिकल गर्दाखेरि नै मैले एक्सप्लेन गर्छु यो कुरालाई। तर यहाँतिर एउटा बुझ्नुपर्ने कुरा भनेको यो एच र डब्लु भनेको के हो भनेर है त। एच भनेको के हो त भन्दाखेरि यो इभसम्मको हाइट, भनेपछि यो पोइन्टसम्मको हाइट जहाँबाट ट्रस स्टार्ट हुन्छ त्योसम्मको हाइटलाई चाहिँ हामीले एच भनेर भन्यौँ भने डब्लु भनेको के हो त भनेर भन्दाखेरि W is the lesser horizontal dimension of the building है। त्यसैले गर्दाखेरि डब्लु भनेको चाहिँ लेसर होरिजेन्टल डाइमेन्सन हो, अरू केही पनि होइन है त। ठिक छ। अब यो चाहिँ हामीले टेबल नम्बर 5 युज गरेर एक्सटर्नल कोफिसिएन्ट निकाल्छौँ। कसरी निकाल्ने म आएको छैन, न्युमेरिकलबाट जान्छु। अनि इन्टर्नल कोफिसिएन्ट निकाल्दाखेरि चाहिँ इन्टर्नल कोफिसिएन्ट निकाल्दा चाहिँ के गर्छौँ भनेर भन्दाखेरि यो एउटा चाहिँ अनि त्यस हल्का टिप ल, त्यसपछि मैले भन्छु, त्यसपछि त्यहाँतिर जाउँ। इन्टर्नल कोफिसिएन्ट चाहिँ हामी अलिकति तल यहाँतिर के छ भनेर भन्दाखेरि पेज नम्बर यसमा होला हो। इन्टर्नल कोफिसिएन्टको प्रेसर कोफिसिएन्ट चाहिँ के को आधारमा बनेको हुन्छ त भनेर भन्दाखेरि चाहिँ पर्मिएबिलिटीको आधारमा। पर्मिएबिलिटी भनेको कस्तो भनेर भन्दाखेरि प्रेसर आउटफ्लो र इनफ्लोको आधारमा चाहिँ के गरेको हुन्छ त भनेर भन्दाखेरि इन्टरनल एलिमेन्ट भनेर भनेको हुन्छ हैन। र यो चाहिँ कस्तो छ त भनेर भन्दाखेरि यदि यो चाहिँ कस्तो छ भनेर भन्दाखेरि इन्टरनल एलिमेन्ट चाहिँ यदि 5% भन्दा कम ओपनिङ छ अरे है, ओपनिङ भनेको चाहिँ के छ अरे भन्दाखेरि 5% भन्दा कम छ भने, यहाँतिर 5% भन्दा कम छ भने यस्तोलाई चाहिँ हामीले नर्मल पर्मिएबिलिटी भनेर भन्छौँ। यो चाहिँ टिप ल तिमीहरू पनि, 5% भन्दा कम छ भने वाल एरियाको ओपनिङ भनेको if the opening is less than 5% त्यसलाई हामीले नर्मल पर्मिएबिलिटी भने वाल एरियाको हो। यस्तो कन्डिसनमा चाहिँ के गर्छौँ भनेर भन्दाखेरि इन्टरनल प्रेसर भनेको चाहिँ प्लस 0.2 र माइनस 0.2 लिन्छु। यो चाहिँ किन त भनेर भन्दाखेरि प्लस 0.2 र माइनसले चाहिँ के गर्यो भन्दाखेरि इनवार्ड र आउटवार्ड फ्लो अथवा अपवार्ड र डाउनवार्ड फ्लो भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा प्लस लिने एउटा माइनस लिने, हावा आउँछ पनि र हावा जान्छ पनि इनवार्डबाट, त्यसैले गर्दाखेरि चाहिँ यो चाहिँ के हो भन्दाखेरि प्लस र माइनस भनेर लिनुपर्छ। कसरी युज गर्ने हामी हेर्छौँ है। र यदि भनेको 5 देखि लिएर 20% छ भने है, यो 5 देखि लिएर यो यतातिर लेखिदिइहालौँ, यो चाहिँ for internal coefficient pressure, for internal pressure coefficient एमा लेख्दै नर्मल पर्मिएबिलिटी। नर्मल पर्मिएबिलिटी भनेको जुन बेला चाहिँ ओपनिङ भनेको 5% सम्म up to 5% of wall area भनेर छ भने त्यतिखेर चाहिँ कति लिने भनेर भन्दाखेरि प्लस माइनस 0.2 लिने। प्लस माइनस चाहिँ किन भनेर भन्दाखेरि इनवर्ड र आउटवर्ड फ्लोको लागि चाहिँ प्लस माइनस भनेर लिएको। अनि बीमा चाहिँ मोडरेट पर्मिएबिलिटी, मोडरेट पर्मिएबिलिटी जुन बेला ओपनिङ भनेको चाहिँ 5 to 20% भनेर छ अरे, त्यतिखेर चाहिँ हामी प्लस माइनस 0.5 भनेर ल्याएको हुन्छौँ। अनि त्यसपछि यो भनेको सिपिआई है, इन्टरनल कोफिसिएन्ट प्रेसर, सिपी भनेको कोफिसिएन्ट प्रेसर इन्टरनल भनेर भनेको सिपिआई। अनि अर्को भनेको चाहिँ के छ त भनेर भन्दाखेरि चाहिँ यो भनेको चाहिँ हाई पर्मिएबिलिटी, जुन बेला ओपनिङ भनेको चाहिँ ग्रेटर देन 20% भनेर हुन्छ, ग्रेटर देन 20% हुन्छ, त्यो बेला चाहिँ हामी प्लस माइनस 0.7 लिन्छौँ है त। ल, यो चाहिँ एउटा प्रेसरको लागि चाहिँ यो भयो। अब त्यसो भए हामीले झन्डै फर्मुलामा चाहिने कुरा सबै कुरा हेरिसकेका छौँ। अब यसलाई कसरी युज गर्ने भन्ने कुरा हेरौँ है त। कोडबाट हेर्ने कुरा सबै कुरा हेरिसक्यौँ, अब यसलाई कसरी युज गर्ने भन्ने कुरा हेरौँ। हामी दुईवटा क्वेसन गर्छौँ, एउटा क्वेसन मैले तिमीहरूलाई गाइड गरेर गर्छु, एउटा क्वेसन तिमीहरूले आफै गर्छौ है त, ठिक छ। ल त्यसो भए अब के गरौँ भनेर भन्दाखेरि क्वेसन सुरु गरौँ, किन टाइम वेस्ट गर्ने, डाइरेक्ट क्वेसन स्टार्ट गरौँ। ल त्यसो भए स्टार्ट गरौँ है त। यो मैले हटाउँदा हुन्छ है। ल स्टार्ट गरौँ है त। त्यसो भए के छ भनेर भन्दाखेरि अब यो चाहिँ कुन कुन सालमा आएको भनेर चट्ट लेखेँ है त। यो भनेको चाहिँ क्वेसन लेखिरहेको छु, यो क्वेसन भनेको चाहिँ 70 को भाद्रमा, यही क्वेसन है विथ सेम डेटा, 69 को पनि भाद्रमा र 67 को मङ्सिरमा आएको रहेछ है त। क्वेसनले के भनेको छ त भन्दाखेरि find the design wind pressure, design wind pressure, wind pressure निकाल्नु छ कहाँ त भनेर भन्दाखेरि on the sloping roof, on the sloping roof जुन चाहिँ के भनेको छ त भन्दाखेरि अफ स्पान भनेको 10 मिटर छ, अनि के दिएको छ त भन्दाखेरि एन्ड पिच भनेको कति दिएको छ त भन्दाखेरि 1/4 दिएको छ। त्यसपछि के दिएको छ त भन्दाखेरि the height of the eaves is, the height of the eaves is 5 meter भनेर दिएको छ, above the ground, above the ground, ground भन्दा यति दिएको छ। The building is situated in Delhi, building is Situated in Delhi. अनि त्यसपछि के दिएको छ भन्दाखेरि and its permeability is normal रे, and its permeability is normal, normal permeability छ। के दिएको छ त भन्दाखेरि एज्युम यहाँ त्यो डाइरेक्टली दिएको छ है, K1 equals to 1, K2 equals to 0.8 र K3 equals to 1। ल स्टार्ट गरौँ है त। राइटिङ त साह्रै नराम्रो भएछ। के दिएको छ भनेर भन्दाखेरि find the design wind pressure हैन, विन्ड प्रेसर मात्रै हैन, डिजाइन विन्ड प्रेसर निकाल्नु छ केमा त भनेर भन्दाखेरि स्लोपिङ रुफमा है। केमा निकाल्नु छ भनेर भन्दाखेरि स्लोपिङ रुफमा निकाल्नु छ, जसको स्पान भनेको 10 मिटर छ अरे र हाइट यो पिच पनि दिएको छ 1:4 भनेर दिएको छ, 1/4। अनि के भनेको छ त भनेर भन्दाखेरि the height of the eaves is 5 meter भनेर दिएको छ हैन। अनि त्यसपछि ग्राउन्ड भन्दा 5 मिटर माथि छ अरे, बिल्डिङ चाहिँ दिल्लीमा लोकेटेड छ अरे हैन। अनि त्यसपछि पर्मिएबिलिटी भनेको चाहिँ नर्मल छ अरे है त। ठिक छ। ल यति क्वेसन 4 हो त, क्वेसन 7। ल पहिला मैले के गरेँ भनेर भन्दाखेरि हल्का यसरी फिगर बनाएँ त। ल के दिएको छ अरे भनेर भन्दाखेरि स्पान भनेको दुईटा सपोर्ट बिचको डिस्टेन्स, स्पान भनेको 10 मिटर भनेर दिएको छ। इप्स भनेको यहाँसम्मको, इप्स भनेको एच भनेको कति दियो त भनेर भन्दाखेरि 5 मिटर भनेर दियो। अर्को के दिएको छ त भनेर भन्दाखेरि पिच भनेर दिएको छ है। पिच भनेको 1/4 दिएको छ। पिच भनेको के हो भनेर ध्यान दियो है। पिच भनेको के हो त भनेर भन्दाखेरि यो भनेको के टु के को रेसियो भन्दाखेरि राइज टु स्पानको रेसियो, यो भनेको राइज टु स्पानको रेसियो हो है। भनेपछि यो पोर्सनलाई हामीले के भन्छौँ भनेर भन्दाखेरि राइज भन्छौँ। यो स्पान भयो, राइज टु स्पानको रेसियो हो। हामीले निकाल्नुपर्छ के त भन्दाखेरि यो एउटा एङ्गल अहिलेलाई एकछिनलाई चाहिन्छ, यो एउटा एङ्गल चाहिन्छ अल्फा। त्यसैले पिचबाट डाइरेक्टली अल्फा चाहिँ ननिकाल है। त्यसैले यो भनेको राइज टु पुरै यो लेन्थको रेसियो हो। त्यसैले गर्दाखेरि चाहिँ यहाँबाट के गर्न सकिन्छ भन्दाखेरि स्पान भनेको 10 दिएको छ, यो भनेको 1/4 equals to rise by span भनेको 10, देयरफोर राइज भनेको हाम्रो 0.4 मिटर आयो। अब तिमीले अल्फा निकाल्छौ भने अल्फा यो भनेको 0.4 हो भनेपछि 0.4 यसो गरौँ न, tan inverse 0.4 divided by 5 चाहिँ हो है। डाइरेक्ट tan inverse 1/4 चाहिँ नगर्नु है।
0.5 हुन्छ नि सर राइज भनेको?
हजुर हजुर,
Rise equal to 2.5.
एहे कहाँ 0.4 लेखेँ मैले, हेत्तेरिका। 10 डिभाइडेड बाई 4 गर्नु पर्ने, 4 डिभाइडेड बाई 10 चाहिँ लेखेँ। राइज भनेको 2.5 भयो, 2.5 डिभाइडेड बाई 5 चाहिँ आयो, त्यो भनेको 0.5। Thank you है। ल यहाँबाट हाम्रो tan inverse आउँछ, कति आउँछ? यो अल्फा आयो है,
26.56.
26.56। ल 26.56 डिग्री भनेर आयो है त। ल एउटा भनेको हामीले यो काम सिद्ध्याइदियौँ। अब यो कतिखेर काम लाग्छ हामी आइहाल्छौँ है त। त्यसो अब अर्को क्वेसनले दिएको कुरा पनि टिपिदिइहालौँ न, अथवा एकछिनमा लेख्दा नि हुन्छ, नभए अहिले लेखे पनि केही पनि फरक पर्दैन। त्यो भनेको के त भनेर भन्दाखेरि हामीले के भनेको छ, नर्मल पर्मिएबिलिटी भनेको छ, सिई टेबल नम्बर 5बाट निकाल्ने हो। नर्मल पर्मिएबिलिटी भनेर भनेपछि सिपिआई भनेर लेख्ने बेलामा हामीले प्लस माइनस 0.2 भनेर, यो चाहिँ गिभन कन्डिसनहरू हो है। यो चाहिँ गिभन कन्डिसनहरूबाट सिपिआई पनि प्लस माइनस 0.2 निकाले। अब त्यसो भए पहिलो काम के गर्नु पर्यो, बेसिक विन्ड भेलोसिटी निकाल्नु पर्यो। K1 K2 K3 दिएको छ, त्यहाँबाट डिजाइन विन्ड भेलोसिटी निकाल्छौँ, त्यसपछि विन्ड प्रेसर निकाल्छौँ, अनि त्यसपछि डिजाइन प्रेसर जुन चाहिँ स्लोपमा लाग्छ त्योतिर निकाल्छौँ है त। त्यसो भए अब स्टार्ट गरौँ है त। ल यहाँसम्म त सायद कसैले केही कन्फ्युजन नहोला। यही एउटा पिचबाट चाहिँ हामीले राइज निकाल्छौँ, राइजबाट निकालेर चाहिँ यो ट्रायङ्गलबाट अल्फा निकाल्छौँ भनेर भने मात्रै हो। 5 किन त यो पुरै टोटल 10, यो एउटा राइट एङ्गल ट्रायङ्गल, त्यसैले गर्दाखेरि यति भनेको 5, यो भनेको 2.5, त्यसैले गर्दाखेरि है त। ल त्यसो भए अब के गर्ने त भनेर भन्दाखेरि दिल्लीको लागि भनेको छ, दिल्ली भनेर लोकेसन भनेर दिएको छ। त्यसैले गर्दाखेरि यहाँतिर हामीले के गर्ने भन्दाखेरि अब बेसिक विन्ड भेलोसिटी बेसिक विन्ड भेलोसिटी भनेर दिल्लीको लागि निकाल्ने भिभी भनेको कति छ भनेर निकालौँ। अघि भर्खरै हेर्न त हेरेको थियौँ, कसैले याद छ भने चट्टै लेखिदिँदाखेरि भयो, भएन भने लेखिदिउँ। हामी यहाँ जाउँ। ए
47.
हो, 47 हो है, एकदम ठिक। ल, त्यो पनि चट्टै एकचोटि कोडमा मैले तिमीहरूलाई देखाइदिइहालेँ है त। कहाँ गयो? ओ, कहिलेकाहीँ चाहिँ यो कोड तिमीहरूले युज नगर्न दिनु सक्छ क्या, किन भन्दाखेरि भयोभरको सबै भ्यालु भनेको तिमीहरूलाई क्वेसनमै तोकिदिएर कोडलाई चाहिँ युज नगर भनेर पनि भन्न सक्छ है। ल, भनेपछि डीबाट आयो, डीबाट दिल्ली, दिल्लीको लागि बेसिक विन्ड भेलोसिटी भनेको कति रहेछ त भन्दाखेरि 47, फाइन। त्यसैले कति लेख्नु पर्यो? 47 भनेर लेख्नु पर्यो है त। बेसिक विन्ड भेलोसिटी भनेको कति रहेछ? 47 meter per second. अब यहाँतिर हामीलाई K1 पनि दिएको छ 1, K2 दिएको छ 0.8 र K3 दिएको छ 1। भनेपछि यहाँबाट मैले के निकाल्नु पर्यो भन्दाखेरि डिजाइन विन्ड भेलोसिटी, त्यो भनेको के हो त? भिजेड। भिजेड भनेको K1 K2 K3 VB। त्यो भनेको कति आयो? 1 into 0.8 into 1 into 47। कति आयो गर्दाखेरि? कति आयो?
6.
37.6 meter per second है त। अब यसपछि हामीले के गर्छौँ भनेर भन्दाखेरि डिजाइन विन्ड प्रेसर भनेर निकाल्छौँ। तर यो प्रेसर भनेको चाहिँ स्ट्रक्चर अथवा मेम्बरमा होइन है। हामीले क्वेसनले सोधेको स्ट्रक्चर कि मेम्बरमा हो, हामीले चाहिँ त्यो एटमोस्फियरको त्यो लोकेसनमा चाहिँ निकालिरहेको है। त्यसलाई हामीले स्मल पी जेडले डिनोट गर्छौँ। त्यो भनेको कति हो त भन्दाखेरि 0.6 times of VZ square है त। अब 0.6लाई हामीले 0.6 भनेर भन्यौँ, भिजेड भनेको 37.6 को स्क्वायर। यो कफिसियन्टलाई यहाँतिर 0.6 युज गरेकोले गर्दाखेरि यो भनेको चाहिँ हाम्रो एन्सर भनेको न्युटन पर मिटर स्क्वायरमा हुन्छ भनेर कोडले स्पेसिफाई गरेको छ है। ल, कति आउँछ यो?
848.25.
848.25 newton per meter square भनेर आयो अरे हो। यहाँसम्म हामी सबैजना क्लियर हो? यति स्टेपसम्म भनेपछि स्टेप नम्बर 1 यो थियो, स्टेप नम्बर 2 यो थियो, स्टेप नम्बर 3 भनेको यो थियो। यहाँसम्म हामी आएपछि अब बल्ल हामी केमा जान्छौँ त भनेर भन्दाखेरि डिजाइन्ड विन्ड प्रेसर, तर केमा त भनेर भन्दाखेरि रुफमा निकाल्नतिर लाग्छौँ है त। ल, त्यसो अब मैले के गरेँ, यो भ्यालु त यहाँ हामीसँग छँदैछ। त्यसो अब के गरौँ भनेर भन्दाखेरि हामी जाँदैछौँ स्टेप नम्बर 4मा, जुन भनेको सबैभन्दा इम्पोर्टेन्ट स्टेप नै यही हो हाम्रो। Step number 4, design wind pressure on sloped roof है। यहाँतिर गर्ने बेलामा के रहेछ त भनेर भन्दाखेरि है, डिजाइन विन्ड फोर्स भनेको के थियो? CE minus CI, sorry CPE भनौँ न, कफिसियन्ट यो सिपिआई, अनि त्यसपछि के थियो त भन्दाखेरि ए थियो, अनि त्यसपछि अर्को के थियो भनेर भन्दाखेरि के छुट्याएँ मैले, पिजेड भन्ने थियो है। अब यसमा के गरिदिउँ भनेर भन्दाखेरि अब म अहिले के गरिदिन्छु भनेर भन्दाखेरि मलाई विन्ड प्रेसर भनेर सोधेको छ। विन्ड प्रेसर भनेर सोधिसकेपछि मैले प्रेसर निकाल्ने हो, यसलाई हटाइदिन्छु। फोर्स भनेको प्रेसर इन्टु एरिया, त्यसैले गर्दाखेरि मैले प्रेसर भन्ने शब्दलाई हटाइदिएँ। अब प्रेसर भन्ने शब्दलाई हटाइसकेपछि हेर त यो पिजेडलाई चाहिँ अब कफिसियन्टसँग जस्ट मैले के गरिदिनु पर्ने रहेछ भनेर भन्दाखेरि मल्टिप्लाई गरिदिनु पर्ने रहेछ। त्यसैले गर्दाखेरि अब यहाँ मेरो टेन्सन भनेको के हो, यो सिपिई र सिपिआई भनेर निकाल्ने भनेर मात्रै हो है। अब सिपिआई भनेको हामीले निकालिसकेको छौँ, कफिसियन्ट अफ प्रेसर इन्टर्नल भनेको कति हो भन्दाखेरि नर्मल पर्मिएबिलिटीको लागि 0.2 प्लस माइनस भनेर भनेको छु भने अब मेरो निकाल्ने टेन्सन हो भनेको सिपिई, जुन हामी हेर्छौँ केबाट भनेर भन्दाखेरि टेबल नम्बर 5बाट है त। यो टेबल नम्बर 5बाट हेर्छु। टेबल नम्बर 5बाट हेर्नुभन्दा अगाडि हल्का केही कुरालाई चाहिँ एकचोटि यसो सट्ट एक्सप्लेन गर्न ट्राई गर्छु, अनि त्यसपछि टेबल नम्बर 5मा जाउँ है त। अब मेरो झमेला भनेको यो सिपिई निकाल्ने मात्रै हो, अरू केही पनि होइन है। अब के छ त भनेर भन्दाखेरि यहाँतिर यसरी एउटा यस्तो खालको बनाइदियो अरे, ल, एउटा मैले सपोज यसरी बनाइदिएँ अरे। यसरी बनाउँदाखेरि के लेखेँ त अरे भनेर भन्दाखेरि यो टटबाट यो के हो भनेर म भन्दै जान्छु है, नआत्यो। यो भनेको डब्लु लागिरहेछ अरे, यो एङ्गल भनेको ठिटा भनेर यसरी बनिरहेको छ अरे है। यो एङ्गल यसरी छ अरे, यो छ अरे। अब यहाँतिर लेखेको कोड अनुसार लेखेको के छ भन्दाखेरि यसरी EFGH, यो म एक्सप्लेन गर्छु है। यो जस्ट कोडको लागि एउटा फिगर बनाइदिएको हो। यो ठिटा भनेको के हो सबै कुरा एक्सप्लेन गर्छु। पहिला एउटा के बुझौँ भनेर भन्दाखेरि विन्ड कसरी लाग्न सक्छ भनेर बुझौँ, कसरी क्रिटिकल हुन सक्छ भनेर बुझौँ, त्यसपछि यसमा जाउँ है त। अब विन्ड भनेको है त यसरी लाग्दाखेरि विन्ड भनेको दुईटा तरिकाले लाग्न सक्छ है। एउटा भनेको कसरी लाग्न सक्यो त भनेर भन्दाखेरि एउटा भनेको चाहिँ यहाँतिर यसरी नर्मल भनेर लाग्न सक्यो। यस्तोलाई चाहिँ जुन भनेको चाहिँ रुफको पर्पेन्डिकुलर डिरेक्सनमा लागिरहेछ, यस्तोलाई चाहिँ हामीले के भन्यौँ भनेर भन्दाखेरि नर्मल भनेर भन्यौँ है, अथवा पर्पेन्डिकुलर। अनि अर्को चाहिँ कसरी लाग्न सक्छ त भनेर भन्दाखेरि ऊ यो डिरेक्सनमा यसरी क्रिटिकल छ है। अरू बेला पनि लाग्न सक्छ, कुनै एउटा पर्टिकुलर एङ्गल बनाएर लाग्न सक्छ। दुईटा चाहिँ कसरी लाग्यो भनेर भन्दाखेरि एउटा भनेको चाहिँ रुफको पर्पेन्डिकुलर होइन, अर्को भनेको चाहिँ के लाग्यो त भनेर भन्दाखेरि रुफको प्यारलल है। क्रिटिकल केसमा त यस्तो हुन सक्यो भनेर। अब मलाई के छ त डिजाइन गर्ने बेलामा है, ठ्याक्कै विन्ड भनेको यो बिल्डिङको यति डिग्रीमा लाग्छ भनेर त भनेको हुँदैन है। विन्ड भनेको यसको यति डिग्रीमा लाग्छ भनेर भनेको हुँदैन। जस्तै यो यस्तो छ अरे, यो यस्तो भनेको रुफ छ भने रुफ भनेको विन्ड भनेको अब यसरी पनि ठोकिन सक्यो। यसरी ठोकिँदाखेरि यसलाई हामीले के भन्यौँ, नर्मल भनेर भन्यौँ भने यो डिरेक्सनबाट आयो भने यसलाई चाहिँ हामीले प्यारलल भनेर भन्यौँ है, रुफको डिरेक्सनमा है त, ठिक छ। रुफलाई चाहिँ त्यसरी गर्दाखेरि यो एङ्गल बनेको भनेको यहाँसँग यसरी बनेको एङ्गल होइन है, यो ठिटा होइन है, यो भनेको कस्तो भन्दाखेरि प्लानमा बनेको एङ्गल हो। भनेपछि अब यसै यही रुफलाई चाहिँ मैले अब यसरी के गर्दै भन्दाखेरि यहाँतिर यसरी यो भनेको पर्लिन यसरी छ अरे, यो चाहिँ पर्लिन हो भनेर भनौँ न। अब मैले के गर्दै रे भनेर भन्दाखेरि यो रुफको प्लान बनायो भने यो रुफको प्लान कस्तो होला भनेर भन्दाखेरि यसलाई हटाइदिउँ, केही छैन। यो रुफको प्लान बनायो भने कस्तो होला रुफको प्लान भनेर भन्दाखेरि माथिबाट हेर्छौ प्लान भनेपछि यस्तो आउने भयो हो, यस्तो आउने भयो। ठिटा भनेको चाहिँ कस्तो भनेर भन्दाखेरि योसँग यो ठिटा भनेपछि जुन बेला ठिटा भनेको जिरो हुन्छ नि त्यो बेला चाहिँ के हुने रहेछ त भनेर भन्दाखेरि यस्तो हुँदाखेरि जुन बेला चाहिँ ठिटा भनेको यो भनेको चाहिँ यसरी एङ्गल बनाएको है, यो यसरी एङ्गल बनाएको, यो विन्ड भनेको यसरी लागिरहेको छ कि यो भनेको तिमीहरूले एलिभेसन हेरिरहेको छौ भने ध्यान दिएर सुन ल, ठिटा भनेको कस्तो भनेर यो भनेको एलिभेसन हेरिरहेको छौ भने यो भनेको ट्रस हो भने एउटा यो यसरी लागेको अथवा यहाँबाट चाहिँ विन्ड यसरी लागिरहेछ कि यसरी लागिरहेछ कि यसरी लागिरहेछ कि यसरी लागिरहेछ, कुन इन्क्लिनेसनमा लागिरहेछ भन्ने कुरा चाहिँ हामीले हेर्न खोजेको है। विन्ड भनेको यसरी चल्यो, यसरी यसरी भनेर एङ्गल बनाएर गएको होइन। हावा चल्दाखेरि के चल्यो भन्दाखेरि एङ्गल बनाएर होइन, हावा सिधा चल्यो, तर यो स्ट्रक्चरको अथवा यो ट्रसको चाहिँ कति डिग्री ओरिएन्टेसनमा छ भन्नेलाई चाहिँ हामीले ठिटा भनेर भनेको है। त्यसैले यी प्लानमा हेर्दाखेरि यो चाहिँ ठिटा हो है। त्यसैले ठिटा भनेको सायद बुझ्यो होला। अब ठिटा भनेको हेर है, जुन बेला ठिटा भनेको के हुने रहेछ, ठिटा कसरी डिफाइन गरेको छ त भन्दाखेरि यो ट्रस यतापट्टि यसरी गएको छ, यो डिरेक्सनमा गएको छ र एङ्गल भनेको चाहिँ यो ट्रसको जुन यो स्पेसिङसँग बनाएको छ, यो यसरी बनाएको छ है। यो यसरी भयो भने चाहिँ एङ्गल बढ्दै गयो, कतिको देखेको छौ, यो यसरी हेर यहाँ यस्तो छ, यहाँबाट यसरी भयो भने यसरी देखायो ल अलिकति, यो यसरी भयो भने एङ्गल बढ्दै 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 गयो, यो भयो है। अब यो ट्रस छ भने जुन बेला 0 डिग्री भयो, 0 डिग्री हुने बेलामा के रहेछ त भन्दाखेरि यो ट्रस यहाँबाट यसरी कन्टिन्यू भएको छ भने यसको पर्पेन्डिकुलर यसरी, मैले किन यस्तो सोचिरहेको, ल यसरी देखाउन सक्छु नि। ल यो ट्रस भयो हेर है त, यो ट्रस भयो भने है, ट्राई गर्दै होला, यो ट्रस भयो भने चाहिँ यो यसरी छ, एङ्गल चाहिँ यसरी बनाएको हो क्या, हावा त यसरी चल्यो, यसरी चल्दाखेरि चाहिँ स्ट्रक्चरको कति ओरिएन्टेसनमा लागेको छ, यसरी हावा चलेको छ कि अलिकति यसरी चलेको छ कि अलिकति यताबाट चलेको छ कि, यसलाई चाहिँ ठिटा भनेर डिफाइन गरेको। यो डिफाइन गर्दाखेरि के रहेछ त भन्दाखेरि यहाँबाट एङ्गल बनाएको रहेछ, यो एङ्गल चाहिँ 0 डिग्री भयो भने चाहिँ ठ्याक्क रुफको नर्मल लागेको रहेछ होइन। जुन बेला चाहिँ 90 डिग्री हुन्छ त्यो बेला चाहिँ रुफको प्यारलल लागेको रहेछ। यो कुरा बुझ्यौ है, यो ठिटा कसरी डिफाइन भएको भनेर बुझ्यो? के अरे वाइकेएनमा लेख है त। ल अजयबाट स्टार्ट भयो, thank you Ajay. अरू ल रियाक्टिभ चाहिँ अलिकति इन्टरेक्ट चाहिँ गर्नुपर्छ ल। ल ठिक छ, भनेपछि यो भनेपछि यति बुझिसकेपछि यो एङ्गल चाहिँ होइन भनेर बुझ्यौँ है। हावा यसरी आइरहेको कि यसरी आएको होइन कि सिधा हावा चलिरहेछ होरिजेन्टल्ली, तर कस्तो छ भनेर भन्दाखेरि यसरी कुन डिरेक्सनमा छ भन्ने कुरा मात्रै हो है त। ल, अब यति भइसकेपछि अर्को एउटा शब्द बुझौँ, त्यो भनेको विन्डवार्ड र लिवार्ड है त। सायद तिमीहरूले बुझेकै छौ होला, त्यही पनि भने विन्डवार्ड भनेको चाहिँ कस्तो भन्दाखेरि जुन डिरेक्सनबाट हावा लागिरहेछ नि त्यो डिरेक्सनलाई चाहिँ विन्डवार्ड भन्छौँ भने त्यसको अपोजिट डिरेक्सन जहाँ चाहिँ छेकिरहेछ त्यसलाई चाहिँ लिवार्ड भनेर भन्छौँ है त। त्यसैले अब यो अहिलेको केसमा हेऱ्यो भने है, अहिलेको केसमा हेऱ्यो भने अब यो ई र एफ भनेको चाहिँ विन्डवार्ड भइदियो हैन, जी र एच भनेको चाहिँ लिवार्ड भइदियो है त। ई र एफ भनेको विन्डवार्ड, यो जी र एच भनेको लिवार्ड। अब यताबाट हावा लागेर ई र जी पनि हुनसक्छ। त्यसैले हामीले चाहिँ के गर्छौँ भन्दाखेरि क्रिटिकल हेर्न खोज्छौँ क्या। क्रिटिकल हेर्न खोजेकोले गर्दाखेरि कति डिग्री इन्क्लिनेसन भनेर भन्दाखेरि म्याक्सिमम कुन बेला होला भनेर भन्दाखेरि प्रिन्सिपल प्लेन भनेको हामीले दुईटा हेर्छौँ। एउटा भनेको थिटा इक्वल्स टु 0 हुँदाखेरि के छ र थिटा इक्वल्स टु 90 हुँदाखेरि के छ। जुन बेला थिटा 0 हुन्छ त्यो बेला के हुन्छ त, हावा यसरी लागिरहेको हुन्छ। हावा यसरी लागेपछि ई र एफ भनेको विन्डवार्ड, जी र एच भनेको लिवार्ड है। जुन बेला थिटा इक्वल्स टु 90 हुन्छ हावा यसरी लागिरहेको हुन्छ, त्यसैले ई र जी भनेको विन्डवार्ड र एफ र एच भनेको लिवार्ड। अब यही क्राइटेरियाको आधारमा चाहिँ हाम्रो कोडले चाहिँ के गरेको छ भनेर भन्दाखेरि कोफिसियन्टलाई डिफाइन गरेको छ। त्यसैले एकचोटि कोड हेरौँ अनि कोड हेरिसकेपछि यसलाई अझै अलिकति बेटर न्युमेरिकलबाट क्लियर गरौँ है त। ल, त्यसो भए जाउँ ब्याक टु our code. कोडमा जाँदैछौँ। कोडको यो टेबल नम्बर 5 हो है। टेबल नम्बर 5 अलि माथि होला। ल हेर त, wind angle 0 degree, wind angle 90 degree. अब यहाँतिर पनि यसरी दिएको छ हेर है, यो EFG र एच भनेर दिएको छ। विन्ड एङ्गल भनेको यो ट्रसको यो भनेको तिमीहरूको स्पान हो, यो भनेको ट्रसको लेन्थ अथवा स्पेसिङ हो भने यो पुरै लेन्थ अफ the member हो भने डब्लुलाई चाहिँ हामीले के भन्छौँ भनेर भन्दाखेरि लिस्ट डाइमेन्सन भनेर भन्छौँ, लेसर डाइमेन्सन होरिजेन्टलमा चाहिँ, अनि यो भनेको चाहिँ लङ्गर डाइमेन्सन भयो। अब हावा यसरी आइरहेको छ भने है, यसरी आइरहेछ भने हामीले दुईवटा केसमा हेऱ्यौँ है। यहाँतिर के भनेछ त भन्दाखेरि प्यारलल पर्पेन्डिकुलर भनेर भन्दा नि यहाँतिर 0 डिग्री र 90 डिग्री भनेर दिएको छ। अब जुन बेला 0 डिग्री छ त्यो बेला हेर त के छ, 0 डिग्री हुने बेलामा हावा यसरी चल्यो, यसरी चलेपछि ई र एफ भनेको चाहिँ विन्डवार्ड साइड भयो, जी र एच भनेको लिवार्ड साइड भयो। त्यसैले गर्दाखेरि 0 हुँदाखेरि चाहिँ के दिएको छ, EF र GH भनेर छ विन्डवार्डको लागि, लिवार्डको लागि। त्यसै गरी जुन बेला 90 डिग्री हुन्छ, 90 डिग्री हुँदा यो भनेको यसो गरेर यहाँबाट भनेपछि माथिबाट यसरी लाग्छ, माथिबाट यसरी लागिसकेपछि के हुन्छ त, यी यसरी लाग्ने भयो, यसरी यसरी लागिसकेपछि के हुने भयो त भनेर भन्दाखेरि यो भनेको चाहिँ ई र जी भनेको विन्डवार्ड र एफ र एच भनेको लिवार्ड हुन्छ। त्यही कुराले चाहिँ यहाँतिर लेखेको छ। अब यहाँतिर चाहिँ के दिएको छ त भनेर भन्दाखेरि कोफिसियन्ट दिएको छ है। कोफिसियन्ट के के को आधारमा रहेछ त भनेर भन्दाखेरि एउटा चाहिँ हाइट र विथको रेसियो, हाइट भनेपछि इभसम्मको हाइट र लेसर विथसम्मको रेसियोले एउटा दिएको छ। अनि अर्को चाहिँ यो स्लोपको एङ्गल, कति स्लोपको एङ्गलमा छ भनेर त्यो डिग्री अनुसार चाहिँ के दिएको छ त भनेर भन्दाखेरि यो दुईटाको रेसियोको आधारमा चाहिँ अब हामीले एकचोटि के गर्छौँ भनेर भन्दाखेरि विन्डवार्ड साइडमा कति, लिवार्ड साइडमा कति भनेर हेर्छौँ। त्यसपछि फेरि जुन बेला 90 डिग्री हुन्छ अथवा एउटामा चाहिँ प्यारलल हुँदा अर्को चाहिँ पर्पेन्डिकुलर हुँदाखेरि 90 डिग्री र विन्डवार्ड साइड र लिवार्ड साइडमा हेर्छौँ। अब यो चारवटा कन्डिसनबाट चाहिँ हामीले प्लस माइनस जुन युज गऱ्यौँ नि हो, त्यो प्लस माइनस युज गरेर हाम्रो आठवटा विन्ड प्रेसर आयो। हो, त्यो विन्ड प्रेसरबाट हामी के गर्छौँ भन्दाखेरि क्रिटिकल प्रेसर चाहिँ कुन हो भनेर डिजाइन गर्छौँ। त्यसैले गर्दाखेरि अब हाम्रो काम भनेको सिम्पली के हो त, सिई निकाल्ने। सिई के को लागि निकाल्ने भन्दाखेरि यो यही कन्डिसनहरूको लागि। त्यसैले अब निकाल्न थालौँ है त। ल, सिई निकाल्न थालौँ। ल, यहाँसम्म हामी सायद क्लियर होला। न्युमेरिकल गरौँ, त्यसपछि न्युमेरिकल गर्दाखेरि यसलाई कसरी युज गर्ने भन्ने कुरा यहाँतिर क्लियर भइहाल्छ। बुझेको छैन भने झट्टै सोधिहाल है, बुझेको छैन भने झट्टै सोधिहाल। किन भनेर भन्दाखेरि यो कुरा तिमीहरूले घरमा धेरै मेहनत गरेर पढ्नु नपरोस्, सजिलो कुरा छ, सजिलो कुरालाई धेरै टाइम दिन हुँदैन। ल, त्यसो भए अब के गरौँ भनेर भन्दाखेरि अब मैले के लेखिदिएँ, ए भनेर लेखेँ पर्ख है त। मैले एकैछिनलाई टेबललाई यहीँ देखाएँ, तर लेख्ने बेलामा चाहिँ अब यहाँतिर लेखिरहेको छु। एमा के लेखेँ भन्दाखेरि when the wind is normal to the ridge भनेर भने है त। When the wind is normal to the ridge, त्यो भनेको theta equals to 0 degree है त।
थिटा इक्वल्स टु 0 डिग्रीको लागि गरेँ। अब त्यसको लागि अब हामी के गर्छौँ भनेर भन्दाखेरि भ्यालु चाहिँ लिन्छौँ है त। When the wind is normal to the ridge भनेर हामीसँग के छ त भनेर भन्दाखेरि इएफ र जिएचको लागि है, इएफ र जिएचको लागि हामीसँग दुईवटा भ्यालु छ, त्यो भ्यालु लियौँ। त्यसपछि के गरौँ भनेर भन्दाखेरि हेर त, हामीले अघि अल्फा भनेको कति निकालेको थियौँ, अहिले म टक्क फिगरबाट पनि एक्सप्लेन गरेर देखाइदिइहाल्छु है त। अल्फा भनेको कति निकालेको थियौँ भन्दाखेरि 26 पोइन्ट कति भनेको थिएँ, 56 कि समथिङ यस्तो, ल 26.56 भनेर भयो।
हो सर।
अब हेर है त, अब पहिला हामी के जानु पर्यो, यो क्याटेगोरी हो कि यो क्याटेगोरी हो भनेर जाउँ, अनि त्यसपछि म फिगरबाट पनि देखाउँछु ल। एकैछिन मैले कोडैबाट गएँ, भ्यालु टिपौँ अनि त्यसपछि देखाउँछु। अब हाम्रो कति छ, एच भनेको कति छ, हाइट अफ the eaves त्यो भनेको कति हो 5 होइन, डब्लु भनेको कति छ, स्पान, स्पान भनेको कति हुने भयो, कति छ भन त 10, भनेपछि 5 divided by 10 भनेको 0.2 आयो।
10 meter.
र यहाँतिर के भनेको छ, अप टु 0.5 आयो, 5 डिभाइडेड बाई 10 भनेर अप टु 0.5 अथवा अप टु 1/2 लाई कति भनेको छ त भन्दाखेरि यो क्याटेगोरी लिने। यो क्याटेगोरी लिइसकेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि तिमीहरूले इएफ र जिएचको लागि इन्टरपोलेट गर्दै यो भ्यालु भनेर निकाल्नु पर्यो है त। त्यसैले हामीले पहिलो केसमा गयौँ। अब यसलाई अलिकति म यतातिर देखाउँछु अनि यसमा जान्छु ल, कसरी लेख्ने यताउति हामी सबै हेरौँला है। यो के हो त भनेर भन्दाखेरि एकचोटि फेरि हल्का सानो फिगर बनाएर देखाउन ट्राई गरेँ ल, अलिकति सानो बनाउँछु ल अहिले चाहिँ। ल यस्तो कस्तो छ, ल यो भनेको यो सबैभन्दा माथि जहाँतिर दुईटा कनेक्ट भएको छ यसलाई हामीले रिड्स भनेर भनेको थियौँ है। अब यसलाई नै हामीले प्लान बनाएर हेऱ्यौँ भने यसको प्लान भनेको सपोज यस्तो भइदिएला, यसको प्लानलाई चाहिँ माथिबाट हेऱ्यो भने सपोज यस्तो भइदिएला, यस्तो प्लान छ भने wind is normal to the ridge भनेपछि हेर त यो भनेको रिड्सको लाइन हो। त्यसैले wind is normal to the ridge भनेको चाहिँ कस्तो भन्दाखेरि नर्मल भन्छ, एङ्गल भन्दाखेरि 0 लिइरहेको छौँ हेर है। त्यसैले यो कुरा चाहिँ ध्यान देऊ ल, भन्दाखेरि हामीले नर्मल भनिरहेको छौँ तर एङ्गल लिँदाखेरि चाहिँ 0 लिइरहेको छौँ, त्यो कुरा पनि ध्यान देऊ है। यो भनेको एङ्गल कसरी डिफाइन भएको थियो त भन्दाखेरि यहाँबाट डिफाइन भएको थियो, नर्मल टु the रिड्सबाटै एङ्गल define भएको थियो के। त्यसैले यो भनेको रिड्स लाइन हो, यो भनेको रिड्सको लाइन भयो, दुईटा जहाँतिर मिट भएको छ त्यो भनेको रिड्सको लाइन भएपछि त्यहीँबाट डिफाइन गरेको एङ्गल। त्यसैले wind is normal to the ridge भनेर भने पनि एङ्गल पनि हामीले डिफाइन गर्दाखेरि एङ्गल पनि रिड्सबाटै डिफाइन गरेकोले गर्दाखेरि थिटा इक्वल्स टु 0 भनेको यो केस भयो जुन अहिले हामी हेर्दैछौँ है त। ठिक छ ल। त्यसो अब हामीले यहाँबाट के गर्नु पर्यो भन्दाखेरि हाम्रो एच बाई डब्लुको रेसियो, एच बाई डब्लुको रेसियो, एच भनेको 5, डब्लु भनेको 10, जुन भनेको 0.5 आयो हैन। त्यसैले हामी फर्स्ट कन्डिसनमा जान्छौँ। फर्स्ट कन्डिसनमा जाँदाखेरि हाम्रो के छ त भन्दाखेरि इएफ छ र यहाँतिर के छ जिएच छ है त। इएफ र जिएच छ। त्यो भनेको हामीलाई के को लागि कति चाहियो, 26.56 को लागि चाहियो। त्यसैले एउटा के गर्ने भनेर भन्दाखेरि 20 डिग्रीको लागि हेर्ने, अर्को भनेको 30 डिग्रीको लागि हेर्ने, त्यसपछि इन्टरपोलेट गरेर 26.56 डिग्रीको लागि इन्टरपोलेट गरेर लेख्ने। ल लेख नि त यति कुरा छ है। यसमा गयौँ ल, अनि चाहिँ कति आएको रहेछ त भनेर भन्दाखेरि -0.1376 भनेर आएको रहेछ है त। अब यति कुरा हामीले निकाल्यौँ है। इएफ भनेको चाहिँ हाम्रो हावा लागेको डिरेक्सन, त्यसैले यो भनेको विन्डवार्ड साइड, जिएच भनेको ब्याकवार्ड अथवा यो भनेको चाहिँ लिवार्ड साइड है त। त्यसैले कति कति निकाल्यौँ भनेर भन्दाखेरि सिई भनेको चाहिँ सिपिई भनौँ न, कस्तो सिई लेख्न आएको, सिई भनेको कति रहेछ, सिपिई भनेको -0.1376 आयो हाम्रो विन्डवार्ड साइडको लागि हैन, अथवा इएफ फेसको लागि। अनि सिपिआई भनेको कति आइदियो त भनेर भन्दाखेरि -0.4 आइदियो जिएच अथवा लिवार्ड साइडको लागि। त्यसो भए अब एकचोटि अब यसलाई कसरी लेख्ने भनेर हेरौँ है त। ल अब यसले लेख्दाखेरि के गरेर लेखिन्छ भनेर भन्दाखेरि यसरी चट्ट पहिला विन्डवार्ड साइड भनेर लेखेँ है त मैले। अब wind is normal to the रिड्सको पनि विन्डवार्ड साइडमा यसलाई चट्ट लेख्दाखेरि के लेखिन्छ भन्दाखेरि combined internal and external pressure भनेर है त। यसको अनि त्यसपछि म हल्का फिगर पनि बनाएर देखाउँछु, अनि यो प्लस र माइनस भनेको के हो भनेर पनि त्यो पनि भन्छु है त। ल अब combined internal and external pressure गर्दाखेरि हाम्रो के रहेछ त भन्दाखेरि इक्वल्स टु हामीले के भनेको रहेछौँ त भनेर भन्दाखेरि CPE minus CPI into PZ हैन। ल सिपी भनेको के रहेछ त भनेर भन्दाखेरि यसरी लेखिदिउँ, सिपी भनेको कति आएको छ -0.1376 भनेर छ। अब यो माइनस माइनस जतै छ त्यसैले मैले प्लस माइनस भनेर त अब सिपिआई भनेको के छ त भनेर भन्दाखेरि हेर है, सरी कहाँ सिपिआई यो लेखेँ, यो पनि सिपिई नै हो नि, मैले आज अलिकति इरर गरेको छु। सिपी एक्सटर्नल कोएफिसिएन्ट सिपिआई भनेको त हाम्रो के को लागि थियो, इन्टर्नल भनेको के को थियो, पर्मेबिलिटीको आधारमा हैन, फ्लो कति हुन्छ, इनवर्ड र आउटवर्ड फ्लो कति हुन्छ को आधारमा थियो। त्यो भनेको हाम्रो कति थियो त 0.2 थियो है। हामीले प्लस र माइनस दुइटै युज गर्छौँ है भनेर भनेको थियौँ। त्यसैले गर्दाखेरि अब तिमीहरूले यसरी माइनस अफ प्लस र माइनस भनेर लेखिदिऊ, सेम कुरा है त, अथवा यसरी लेखिदिउँ न, ब्राकेटमा लेखिदिउँ ल, माइनस अफ प्लस माइनस, ल यो गर्दाखेरि ठिक होला, इन्टु पिजेड। पिजेड भनेको हामीले कति निकालेको थियौँ रे, यो चाहिँ मलाई याद भएन, 800 कति बनाएको थियो, कति थियो भन त,
848.25 6।
848.256। ल ठिक छ है त। ल अब यति भइसकेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँबाट दुईटा भ्यालु आउँछ हेर है, यहाँबाट दुईटा भ्यालु आउँछ, त्यो दुईटै भ्यालु तिमीहरूले लेखिदिनु पर्यो। कति कति आउँछ त भनेर भन्दाखेरि यसरी लेखिदियो यसलाई -0.1376, माइनसले प्लसले मल्टिप्लाई गरेर माइनस आयो, 0.2 इन्टु 848.256 अर है, अर भनेको के हुने भयो त भन्दाखेरि -0.1376 प्लस 0.2 इन्टु 848.256। यो सबै केमा आइरहेछ त भनेर भन्दाखेरि फोर्स हो, त्यसैले यो आइरहेछ न्युटन पर मिटर स्क्वायरमा। यो गर्दाखेरि कति कति भ्यालु आयो भनेर भन त, अनि यसको मिनिङ भनेको के हो भनेर म चट्ट तिमीहरूलाई अनि एक्सप्लेन गरिहाल्छु है त। त्यसैले मैले अहिले यो साइड हटाएँ, तिमीहरू यो भ्यालु क्यालकुलेट गर्दै गर, म एउटा फिगर बनाउँदै गर्छु। यो हामीले विन्डवार्ड साइड बनाइरहेछौँ है त। विन्डवार्ड साइडमा सिपी भनेको ल कति कति आयो यो भ्यालु भन त,
-286.371 र 52.931।
-286.371 newton per meter square or कति आयो अरे 52.97
52.931। 931।
931 newton per meter square है त। अब यो प्लस र माइनसले के इन्डिकेट गर्छ भन्ने कुरा हेर है त। अहिले मैले हावा चलिराख्दाखेरि विन्डवार्ड साइड मात्रै हेरेँ, जहाँतिर प्लसले के इन्डिकेट गर्छ भनेर भन्दाखेरि डाउनवर्ड प्रेस गरिरहेछ भन्ने कुरा इन्डिकेट गर्छ। प्लसले चाहिँ के इन्डिकेट गर्यो भन्दाखेरि यो जुन रुफ छ यसरी देखाउँ, यो अलिक सजिलो हुने रहेछ। यो हावा चलिराख्दाखेरि प्लसले चाहिँ के इन्डिकेट गर्यो, यसलाई चाहिँ तल प्रेसर दिइरहेछ के, माइनसले के इन्डिकेट गर्यो, यसलाई चाहिँ अपलिफ्ट गर्न खोजिरहेछ। यो जुन छानो छ छानोलाई चाहिँ अपलिफ्ट गर्न खोजिरहेछ विन्डले, विन्डले आएर छानोलाई अपलिफ्ट गर्न खोजिरहेछ भनेपछि माइनस। प्लस भनेको चाहिँ के रहेछ त भनेर भन्दाखेरि यसले चाहिँ भित्रतिर ठेलिरहेछ। अब हेर त कोएफिसिएन्ट पनि प्लस माइनस भनेको त्यही हो, त्यसैले गर्दाखेरि यहाँतिर मैले फिगर देखाउँदा के देखाएँ, यो -0.1376 जुन छ यसले चाहिँ के गरिरहेछ र एक्सटर्नल प्रेसरले, विन्डको एक्सटर्नल प्रेसरले के गरिरहेको छ, यो छानोलाई चाहिँ अपलिफ्ट गर्न खोजिरहेछ है। माइनसले अपलिफ्ट इन्डिकेट गर्छ भने प्लसले चाहिँ के गर्छ, डाउनवर्ड अथवा प्रेस गर्न खोजिरहेछ इन्डिकेट गर्छ। सिपीले के गर्यो, -0.1376 भनेपछि एक्सटर्नल प्रेसर अथवा हावा लागेर एक्सटर्नल प्रेसरले चाहिँ यसलाई चाहिँ अपलिफ्ट गर्न खोजिरहेछ। अब इन्टर्नल प्रेसर भनेको हावा बाहिर पनि जान सक्छ, भित्र पनि आउन सक्छ, त्यसैले गर्दाखेरि चाहिँ यसले दुइटै देखाउन सक्यो क्या। यसले चाहिँ प्रेसर दिएर के गर्न सक्यो, यो चाहिँ एक्सपान्ड भएर अथवा हावा बाहिर निस्केर के भइदिन सक्यो, यसले चाहिँ यसलाई अपलिफ्ट पनि गर्न सक्यो। अथवा चाहिँ के गर्यो भन्दाखेरि हावा भित्र आएर प्रेसर हुँदाखेरि चाहिँ के पनि भइदिन सक्यो त भन्दाखेरि यसले चाहिँ यसलाई चाहिँ डाउनवर्ड डिरेक्सनमा पनि जान सक्यो है। त्यसैले माइनस अथवा प्लस भनेको इन्डिकेसन चाहिँ अपलिफ्ट र यो भनेको चाहिँ प्रेस गर्न खोजेको भन्ने कुरा मात्रै हो है त, ठिक छ। ल अब यति आइसकेपछि हामीले यसरी नै लेखेर छोडिदियौँ यसलाई, यो विन्डवार्ड साइडको लागि भयो, हामीले एउटा साइड मात्रै गऱ्यौँ। यसै गरी लिवार्ड साइडको लागि पनि क्यालकुलेट गर्छौँ।
त्यसपछि अनि के गर्छौँ, यो चाहिँ जुन बेला चाहिँ रिड्ज लाइनको एलङमा अथवा सरी रिड्ज लाइनको पर्पेन्डिकुलर अथवा थिटा इक्वल्स टु जिरोमा, त्यसै गरी हामीले 90 डिग्रीको लागि पनि क्यालकुलेट गर्छौँ। यहाँबाट दुईवटा भ्यालु, लिवार्डबाट दुईवटा भ्यालु, त्यसपछि उताबाट दुईवटा र दुईवटा चारवटा आउँछ। टोटल आठवटा भ्यालुबाट चाहिँ सबैभन्दा म्याक्सिमम माइनस भ्यालु र सबैभन्दा म्याक्सिमम प्लस भ्यालु लिएर चाहिँ डिजाइन गर्छौँ। स्टार्ट गरौँ त्यसो भए। अब कन्सेप्ट बुझ्यो, अगाडि बढौँ है त। विन्डवार्डको लागि सिद्धायौँ, अब लिवार्डको लागि जाउँ। लिवार्डको लागि पनि हामीले भ्यालु लिइसक्यौँ है। लिवार्ड भनेको जिएच, अहिलेको लागि लिवार्ड भनेको जिएच साइड हो, जहाँतिर सिपिई भनेको हामीले कति निकालेको थियौँ रे भन्दाखेरि -0.4 निकालेको थियौँ र सिपिआई भनेको एज अलवेज अहिलेको केसमा 0.2। त्यसैले गर्दाखेरि combined internal and external forces, combined external and internal forces, internal pressure भनेर भनौँ न, फोर्स नभनौँ किनकि एरिया हटाएको छौँ। त्यसैले यो भनेको कति हुने भयो, सिपिई, के लेख्छु मैले, सिपिई प्लस माइनस होइन माइनस सिपिआई इन्टु के हुने हो, प्रेसरको डिफरेन्स भनेको इन्टरनल एक्सटर्नल प्रेसरको डिफरेन्सले गर्दाखेरि प्रेसर क्रिएट भइरहेको छ, त्यसले गर्दा अपलिफ्ट कि ठेल्ने भन्ने कुरा भयो, इन्टु पिजेड। निकालौँ। सिपी भनेको -0.4 minus of plus minus 0.2, PZ भनेको 800, फेरि मैले भ्यालु बिर्सिहालेँ, 830, 48.256, ल ठ्याक्कै त्यति नै आएको रहेछ न्युटन पर मिटर स्क्वायर। ल यो पनि गर, यो भनेको के रहेछ त भनेर भन्दाखेरि प्लस माइनस 0.2ले यस्तो गरिरहेको रहेछ इन्टरनल र 0.4ले यसरी अपलिफ्ट गर्न खोजिरहेको रहेछ। यो चाहिँ डायग्राम तिमीहरूले छ्याट्टै बनाउँदैखेरि चाहिँ बनाउनै पर्छ भन्ने छैन, बनाउँदाखेरि पनि राम्रै हो भनेर मात्रै देखाएको है। अथवा तिमीहरूले यो कोएफिसिएन्टको सट्टामा तिमीहरूले भ्यालु पनि लेखिदिन सक्छौ डाइरेक्टली है, इनवर्ड कति आउटवर्ड कति भनेर, अथवा कोएफिसिएन्ट यसरी बनाए पनि फाइन है त। ल स्टार्ट गर। ल यो इएफजिएच हामीले कहाँबाट लिइरहेको छौँ भनेर भन्दाखेरि हेर है, कोडले डिफाइन गर्यो। यो इएफजिएच भनेको कुनै जस्ट एउटा ऱ्यान्डम नम्बर्सहरू अथवा नम्बर स्लोपहरू जस्तो मात्रै हो क्या, अथवा के भन्नु मेम्बर जस्तै हो। त त्यो कुरा चाहिँ कसरी डिफाइन गरेको छ भनेर भन्दाखेरि इएफ भनेको चाहिँ रिड्ज लाइनको एलङमा पर्ने रहेछ, जिएच भनेको रिड्ज लाइनको एलङमा पर्ने रहेछ, इजी र एफएच भनेको रिड्ज लाइनको पर्पेन्डिकुलरमा पर्ने रहेछ हैन। त्यसैले अब इएफजिएच भनेको यो फिगरबाट हामीले डिफाइन मात्रै गर्यो क्या, तिमीहरूले एक्चुअली यो इएफजिएच भनेर लेखिरहनु जरुरी छैन है। यहाँतिर लेखेको छ इएफजिएच भनेर, एक्चुअली इएफ भनेको के हो, विन्डवार्ड साइड, जिएच भनेको लिवार्ड साइड हो है। जस्ट हावा हेर त, हावा भनेको यसरी लागिरहेछ। अहिले के भनेको छौँ, रिड्सको पर्पेन्डिकुलर, यो भनेको रिड्स हो, यसरी यो भनेको रिड्स हो, यसको पर्पेन्डिकुलर डिरेक्सनमा लागिरहेछ भनेर हामीले भनेको छौँ। त्यो भनेको चाहिँ के रहेछ हेर त, यो पर्पेन्डिकुलर डिरेक्सन भनेपछि हेर त, थिटा भनेको त 90 डिग्री रहेछ, सरी 0 डिग्री रहेछ। त्यसैले थिटा इक्वल्स टु 0 डिग्रीमा हेरिसकेपछि यो इएफ र जिएच भनेको चाहिँ विन्डवार्ड साइड र लिवार्ड साइड भनेर इन्डिकेसन मात्रै हो है, जस्ट एउटा इन्डिकेसन हो, टर्मको इन्डिकेसन हो, नथिङ एल्स। बुझ्यो?
सर सधैँ चाहिँ त्यस्तै हुन्छ?
सधैँ त्यस्तै। यो चाहिँ कस्तो भनेर भन्दाखेरि यो जस्ट एउटा इन्डिकेसन मात्रै भएकोले गर्दाखेरि हामीले कोडबाट यो भ्यालु लिएकोले सधैँ यही नै हो है। तिमीले अब यो कस्तो अर्को कस्तो हुनसक्छ भनेर भनेको भन त, मैले सायद अलिकति नबुझेको हुनसक्छ तिम्रो क्वेसन। आर्यनले सोधे होइन?
जस्तै इएफ र छ नि सर, त्यसमा सधैँ त 0 डिग्रीमा त यही लाग्छ नि सर, विन्डवार्डै लाग्छ नि सधैँ।
अँ अब
त्यही भनेको जस्तै जिएचमा त सधैँ त लेवार्डै लाग्छ नि 0 डिग्री र 90 डिग्रीमा।
ओ ओ अब तिमीले के सोचेको भन्दाखेरि विन्डवार्ड यहाँतिरबाट भइदिएको भए कहिलेकाहीँ त विन्ड त यो डिरेक्सनमा पनि आउन सक्छ भनेर भने हो।
त्यस्तो केसमा त एफ चाहिँ त्यो हुन्छ लिवार्ड।
ओ त्यतिखेर चाहिँ अब हो कस्तो भइदिन्छ भन्दाखेरि यतिखेर चाहिँ यो जिएच भनेको चाहिँ विन्डवार्ड र इएफ भनेको चाहिँ लिवार्ड हुन्छ होइन। तर हामीले यहाँतिर भ्यालु लिँदाखेरि चाहिँ यो जुन इएफ भनेको छ नि, अझै पनि यो जिएच यस्तो केसमा जिएचको भ्यालु चाहिँ इएफ लिनुपर्छ क्या। त्यसैले यो इएफ भनेको सिम्पली के हो त, यो भनेको चाहिँ विन्डवार्ड साइड हो, यो भनेको चाहिँ लिवार्ड साइड हो भनेर बुझ। अब यहाँतिर विन्डवार्ड र लिवार्ड लेख्नुको सट्टामा चाहिँ यहाँतिर सिम्पली के लेखिदिएको त भन्दाखेरि एउटा जस्ट डिरेक्सन मात्रै भनेर देखाइदिएको मात्रै हो क्या। यो इएफले चाहिँ विन्डवार्ड र जिएचले चाहिँ लिवार्ड भनेर रिप्रेजेन्ट गर्यो। अब यो एङ्गल अनुसार त विन्डवार्ड र लिवार्ड त फरक हुने रहेछ नि त होइन। त्यसैले गर्दाखेरि यसलाई विन्डवार्ड यसलाई लिवार्ड लेख्नुको सट्टामा चाहिँ यो एङ्गल भनेको 0 डिग्री हुँदाखेरि के भयो, इएफजिएच विन्डवार्ड भइदियो होइन, एङ्गल भनेको 90 डिग्री हुँदा इजी भनेको लिवार्ड ए के अरे विन्डवार्ड भइदियो भनेर देखाउन खोजेको मात्रै हो है। जस्ट एउटा सिम्बोलिक रिप्रेजेन्टेसन मात्रै हो, नथिङ एल्स है त।
अनि कस्तो केसमा सर जिएस चाहिँ विन्डवार्ड हुन्छ सर?
हो, यो कस्तो भन्दाखेरि जिएच भनेको चाहिँ विन्डवार्ड भए पनि हैन, जस्तै सपोज मानौँ न, ल पर्ख है त, म तिमीलाई यसैबाट देखाउँछु, तिमीलाई कन्फ्युज अलिकति क्लियर गर्न ट्राई गरौँ है। ल मैले अब यो भ्यालु तिमीहरू मलाई भन, मैले अलिकति यतातिर देखाएँ ल। ल सपोज फिगर यस्तो छ अरे है, हामीले के दिएको छ, इएफ को भ्यालु र जीएच को भ्यालु दिएको छ। एक्चुअली यो इएफ र जीएच भनेको होइन कि यो भनेको चाहिँ विन्डवार्ड, जहाँतिर विन्ड लागिरहेछ त्यसलाई चाहिँ इएफ भनेर रिप्रेजेन्ट गरेको हो है। जहाँतिर चाहिँ लागिरहेको छैन त्यसलाई चाहिँ लिवार्ड अथवा जीएच भनेर रिप्रेजेन्ट गरेको। अहिलेलाई हाम्रो विन्ड भनेको यो डिरेक्सनमा लागेको भएर यो चाहिँ इएफ र जीएच को। सपोज जस्ट इन केस के भइदिन्थ्यो भनेर भन्दाखेरि जस्ट इन केस विन्ड भनेको यो डिरेक्सनमा लागिदिन्थ्यो अरे, ल यसरी हो। यसरी लाग्दिँदाखेरि हामी के गर्छौँ भनेर भन्दाखेरि यसलाई चेन्ज गरिदिन्छौँ कि नेमिङलाई। यो जीएच जुन छ नि यसलाई इएफ भनिदिन्छौँ, टेबल हेर्ने बेलामा यसलाई जीएच भनेर हेरिदिन्छौँ क्या। विन्ड भनेको त जसरी पनि लाग्न सक्यो नि, जस्तै कि एक्जाम्पलको लागि यसरी भनौँ न, ल अहिलेलाई यहाँबाट हावा लागिरहेछ भने नि, हेर है त, यहाँबाट हावा लागिरहेछ भने टेबल हेर्दाखेरि के गर्छौँ, यसलाई इएफ यसलाई जीएच भन्यौँ। सपोज यहाँबाट हावा लागिरहेछ भने यसलाई इएफ यसलाई जीएच भन्यौँ, त्यति मात्रै हो क्या है। त्यसैले गर्दाखेरि अब हेर्दा त यही फिगरलाई मैले 180 डिग्रीले यसरी रोटेट गरिदिएँ भने त हावा अघि यसरी लागिरहेको थियो भने यसलाई मैले 180 डिग्रीले यसरी रोटेट गरिदिएँ, फेरि यसलाई इएफ र यसलाई जीएच भनेर भन्न पाइयो नि त। हो, त्यसैले हावा लाग्ने साइड इएफ र जीएच, हावा नलाग्ने साइड चाहिँ सरी हावा लाग्ने साइड इएफ, नलाग्ने साइड चाहिँ जीएच भनेर देखाएको मात्रै हो है। बुझ्यो?
Excuse me, sir.
हजुर हजुर नानु भन न।
सर, अनि 26.56 डिग्रीमा चाहिँ लिभरको भ्यालु कसरी 0.4 आयो, -0.4?
26 पोइन्ट यसमा ल पर्ख है त, 26.56 भनेको हामीले के को हेरेको भनेर भन्दाखेरि यी यहाँतिर हेरेको है त। 26.56 भन्दाखेरि यहाँतिर हेर्दाखेरि मैले के देखेँ भन्दाखेरि हेर त, 20 को लागि पनि जीएच भनेपछि लिवार्डमा -0.4 छ, 30 को लागि पनि -0.4 छ। भनेपछि 20 र 30 को बिचमा कुनै पनि चेन्ज नै नभएकोले गर्दाखेरि 26 को लागि पनि त्यति नै भयो भनेर भनेको है। ठिक छ?
हुन्छ सर।
ल है त, ल यति गरेपछि भ्यालु कति आयो भनेर भन त मलाई। कति कति आयो भ्यालु?
-508.95।
-508.95 newton per meter square or कति आयो?
-169.65।
-169.69
65।
65। ल thank you है त। ल यति आयो है। ल भनेपछि हाम्रो एउटा साइड, अब हेर है, हामीले के हेर्नु खोजेको भन्दाखेरि क्रिटिकल साइड हेर्नु खोजेको क्या। अब यदि क्वेसनले के भनेको छ भनेर भन्दाखेरि एङ्गल तोकेरै यति भनेर दिएको छ अरे। सपोज भनेको चाहिँ मैले बिल्डिङै जसरी बनाएको छु कि हावा लाग्दाखेरि चाहिँ जहिले पनि इस्ट वेस्ट डिरेक्सनमा छ, मैले बिल्डिङ पनि त्यसरी बनाएको छु, त्यसैले गर्दाखेरि 0 डिग्री नै पर्छ भनेर क्लियरिफाई नै गरिदियो भने त एउटा यत्तिकैमा सकिन्थ्यो। तर हामीले त थाहा हुँदैन हावा कहिले इस्ट वेस्ट चल्छ कहिले नर्थ साउथ चल्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ म्याक्सिमम कन्डिसन भनेर हेर्न खोजेको क्या, म्याक्सिमम कन्डिसन। अब एङ्गल डिरेक्सनमा लाग्ने साथ के भइदिन्छ भन्दाखेरि हेर है, केही कुरा यसरी एङ्गलमा लागिरहेछ भने जहिले पनि कम भइ नै हाल्छ क्या। एङ्गलमा लागिसकेपछि प्रोजेक्सन त यस्तो हुने हो होइन, एङ्गलमा यस्तो छ भने यसको त प्रोजेक्टेड पाथ भनेको पर्पेन्डिकुलर हो नि त। त्यसैले सबैभन्दा म्याक्सिमम भनेको कि पर्पेन्डिकुलर हुन्छ कि प्यारलल हुन्छ है त। त्यसैले त्यो केस चाहिँ हामीले हेर्न खोजिरहेको हो। अब त्यो हेर्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि रिजको पर्पेन्डिकुलर अथवा थिटा इक्वल्स टु 0 डिग्रीको काम सिद्ध्यायौँ। अब अर्को काम के गर्छौँ भन्दाखेरि रिजको प्यारलल, त्यो भनेको थिटा इक्वल्स टु 90 डिग्रीको। ल स्टार्ट गरौँ अब। त्यसो भए यो चाहिँ अब यसमा के भनेर लेख्यौँ भनेर भन्दाखेरि ल्याङ्ग्वेज लेखौँ बीमा, when the wind direction is per sorry कहाँ perpendicular, parallel to the ridge। यो भनेको के हो छ, theta equals to 90 degree.
यो भनेको हाम्रो रिड्स, यो भनेको हाम्रो इप्स भने यहाँतिरबाट यसरी हामीले यहाँतिरबाट यसरी ठिटा भनेर डिफाइन गरेका थियौँ। अब चाहिँ यो लोड भनेको यो ई, यो एफ, यो जी र यो एच छ भने अब चाहिँ यसरी हावा लागिरहेको रहेछ। 90 डिग्री भनेपछि होइन, 90 डिग्री भनेपछि 90 डिग्री भनेपछि यो यसरी लागिरहेको रहेछ। त्यसैले यो केसमा हाम्रो इएफ यसरी थिएन है, यसरी चाहिँ थियो, मैले अलिकति गल्ती लेखेँ। यो ई, यो एफ, यो जी, यो एच थियो। त्यसैले यो फिगर चाहिँ हेर्ने है, यो फिगरले चाहिँ जस्ट विन्डवार्ड र लिवार्ड मात्रै छुट्टाएको है, अरू बाँकी केही पनि होइन। यसको मिनिङ के त भन्दाखेरि इजीले चाहिँ विन्डवार्ड, एफएचले चाहिँ लिवार्ड भनेर दिएको मात्रै हो, नथिङ एल्स है त। यो भन्ने बेलामा अब हामीलाई के दिएको छ, इजीको लागि र एफएचको लागि अथवा विन्डवार्ड र लिवार्डको लागि तिमीहरूले के गर्नु पर्यो, सिपिई को भ्यालु लिनु पर्यो। कति एङ्गल अल्फाको लागि भन्दाखेरि 26.56 डिग्रीको लागि निकालौँ ल। एगेन यसको लागि के हुन्छ त भन्दाखेरि सिपिई निकाल्ने बेलामा यसको के हुन्छ, 20 डिग्रीको लागि निकाल्नु पर्यो, 30 को लागि निकाल्नु पर्यो, इन्टरपोलेट गरेर 26.56 को लागि निकाल्नु पर्यो। ल निकाल त, म टेबल देखाइदिन्छु। कसैलाई अझै पनि केही कन्फ्युजन छ भने सोध है, त्यो कन्फ्युज भएर नबस, केही हुँदैन, दुईचोटि सोध तिनचोटि सोध केही छैन। यो न्युमेरिकल गर्ने बेलासम्म त सिद्ध्याउँ न होइन। पहिला यहाँतिर यो फिगर हेरौँ।
सर।
हजुर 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 भन त।
सर, त्यो सेगमेन्ट चाहिँ किन गरेको हामीले एउटै हो भने जिएच भनेर?
सेकेन्ड चाहिँ किन गरेको भन्नाले
सेगमेन्ट हामीले जिएचलाई जी र एच भनेर छुट्टा छुट्टै लेखायो नि।
हजुर हजुर यसो हो क्या, जस्तै ल हेर है म तिम्रो
अनि त्यो सर त्यसलाई मतलब बी बी मात्र मानिँदा हुन्थ्यो नि, एउटा सजिलो हुन्थ्यो, दुईवटा लेटरमा किन त्यो त्यसो गर्यो?
हो यसो हो क्या, कस्तो भनेर भन्दाखेरि हेर है, जस्तै कि अब मैले यहाँतिर सपोज मान न यो दुइटालाई मर्ज गरेर यसलाई ई लेखिदिएँ, यो दुइटालाई मर्ज गरेर जी लेखिदिएँ भने जुन बेला 0 डिग्री हुन्छ मैले ईलाई विन्डवार्ड भनेर भन्न पाउँछु, जीलाई लिवार्ड भनेर भन्न पाउँछु हो। यहाँसम्म त केही समस्या छैन, मैले यसरी ई र एफलाई एउटा जी र एसले मर्ज गरिदिएँ भने। तर जुन बेला मैले यसरी मर्ज गरिरहेको छु, ई र जीले एउटा मर्ज गरिदिएँ, एफ र एसले मर्ज गरिदियो भने हेर त यो भर्खर ल म तिमीहरूलाई बोर्डबाटै देखाउँछु ल।
हजुर सर।
जस्तै कस्तो भनेर भन्दाखेरि ल यही बक्सलाई हेरौँ न, यो बक्सलाई हेर है त। अब यदि मैले हेर है यो डिरेक्सनमा हावा लागिराख्दाखेरि यो यसलाई मर्ज गरेर ई भन्दै, यसलाई मर्ज गरेर एफ भन्दै, यसलाई ई भन्दै भने फाइन, ठिक छ। ई भनेको विन्डवार्ड, एफ भनेको लिवार्ड भनेर है। अब त्यही बेलामा यहाँ हेर त, यहाँबाट पनि त हावा लाग्न सक्छ नि त। यहाँबाट पनि हावा लाग्दाखेरि त मैले ईलाई विन्डवार्ड कि एफलाई विन्डवार्ड भनेर भन्न सक्छु?
मिल्दैन सर।
हो, ठ्याक्कै त्यसैको लागि हो के। अब मैले चारवटामा डिभाइड गरिसकेपछि त के भइदियो हेर त, चारवटामा डिभाइड गरेपछि EFGH भनेपछि यताबाट लाग्यो भने इएफ यो लाइन भनेको विन्डवार्ड, जिएच लिवार्ड, यताबाट लाग्यो भने इजी भनेको विन्डवार्ड, एफएच भनेको लिवार्ड। त्यसैले गर्दाखेरि यसरी लेखेको है, मेरो विचारमा चाहिँ त्यसैले यसरी लेखेको। अब ठ्याक्कै कोड के बनाएर के डिरेक्सनमा छ ठ्याक्कै आइडिया त छैन, तर मैले बुझ्दा चाहिँ यसरी भनेर बुझेको है त।
Okay sir.
Okay ल चट्ट लाएर भ्यालु लेखिदिउँ त।
-0.7, -0.6।
ए यसमा इन्टरपोलेटै गर्नु परेन, कति सजिलो है। -0.7 छ, -0.7 छ, -0.6, -0.6। त्यसैले गर्दाखेरि इन्टरपोलेसन not required, किनकि 20 देखि 30 सम्म एउटै भ्यालु छ भने किन इन्टरपोलेट गर्नु, 26मा पनि त्यति नै भ्यालु हुन्छ लुच्चा, किनकि लिनियर इन्टरपोलेसन गरेको त्यसैले गर्दाखेरि है त। ल यो भइसकेपछि अब यहाँबाट सल्भ चाहिँ तिमीहरू आफै गर नि त। ल एकचोटि सर्र गर, अनि त्यसपछि तिमीहरूले दुइटैको भ्यालु निकाल, त्यो चारवटा भ्यालु this or this विन्डवार्डमा, this or this लिवार्डमा निकाल, त्यसपछि मैले पनि तिमीहरूसँगै क्यालकुलेसन गरेर भ्यालु मात्रै सोध्छु है त। ल भनेपछि हेर है, हामीले के गर्यौँ भन्दाखेरि टोटल 8वटा फोर्स निकालेछौँ है। टोटल 8वटा फोर्स निकालेछौँ। विन्डवार्ड र लिवार्डको लागि सिपी भनेको प्लस र माइनस हुँदाखेरि टोटल 8वटा फोर्स आएको छ, 0 डिग्री हुँदाखेरि र 90 डिग्री हुँदाखेरि। भनेपछि एउटा केस भनेको के हो, 0 डिग्री हुँदाखेरि विन्डवार्ड र लिवार्डले गर्दाखेरि दुईवटा आउँथ्यो, तर त्यसमा पनि सिपी प्लस र माइनसले गर्दाखेरि 4वटा भइदियो। एक्ज्याक्ट सेम कुरा 90 डिग्री भइसकेपछि विन्डवार्ड र लिवार्डले गर्दाखेरि दुईवटा आउँथ्यो, सिपी प्लस र माइनस भएकोले, सिपिआई प्लस र माइनस भएकोले गर्दाखेरि 4वटा भइदियो है त। अब हामी के गर्छौँ भनेर भन्दाखेरि यो सबै त हामीले निकाल्यौँ, यो सबै निकालेर गर्ने के त भनेर भन्दाखेरि डिजाइन विन्ड प्रेसर भनेर निकाल्ने है त। त्यसो भए यसलाई मैले हटाएँ। लास्ट स्टेप भनेको अब के हो त, डिजाइन विन्ड प्रेसर भनेर हो। डिजाइन विन्ड प्रेसर पनि कस्तो त भनेर भन्दाखेरि अन स्लोप भनेर भनौँ न, अन स्लोप भनेर, अफ रुफ स्लोप भनौँ न, अन रुफको स्लोप भनेर भन्यौँ। त्यो भन्दाखेरि के रहेछ त भन्दाखेरि एमा अपलिफ्टको लागि हेर्नु पर्यो। अपलिफ्ट हेर्ने बेलामा के गर्ने भन्दाखेरि म्याक्सिमम नेगेटिभ भ्यालु भनेर हेर्ने है। म्याक्सिमम नेगेटिभ भ्यालु भनेको कति छ भनेर हेर्दा त सायद यो होला। भनेपछि अपलिफ्टको लागि डिजाइन गर्ने बेलामा 736.43 newton per meter square लिएर डिजाइन गर्नुपर्ने रहेछ है। अनि त्यसपछि अपलिफ्टको अर्को टर्म के हुन्छ भन्दाखेरि डाउनवार्ड भनेर लेखेको रहेछ। मैले पनि डाउनवार्डै लेखिदिएँ ल। ठ्याक्क अलिकति अपलिफ्ट र डाउनवार्ड चित्त त बुझेन, तर मैले त्यही पनि लेखिदिएँ ल। म्याक्सिमम पोजिटिभ भ्यालु, यो भनेको maximum negative value. Maximum positive value भनेको 53 पोइन्ट समथिङ थियो क्यारे, कति थियो यहाँ चाहिँ 44 रहेछ है, मैले त्यही लेखिदिएँ ल। ल यति भइसकेपछि हाम्रो सक्यो अपलिफ्टको लागि र डाउनवार्ड फोर्स कति आइरहेछ, अपलिफ्ट कतिले गर्न खोजिरहेछ, डाउनवार्ड कतिले ठेल्न खोजिरहेछ, डिजाइनको लागि हाम्रो डिजाइन फोर्सेसहरू आयो। एकचोटि डिजाइन फोर्सेस आइसकेपछि यहाँबाट चाहिँ हामी प्रोसिड गरेर डिजाइनमा जान्छौँ। त्यसैले मैले पहिला पनि भनेको थिएँ, हामी डिजाइन भन्दा नि यो च्याप्टरमा चाहिँ एनालाइसिस पार्टमा बेसी फोकस गरिरहेको छौँ। त्यसैले यो भनेको चाहिँ जस्तै तिमीहरूको बेन्डिङ मोमेन्ट र सियर फोर्स आउँथ्यो, त्यस्तै यो चाहिँ अपलिफ्ट र डाउनवार्ड फोर्स भनेर आएको है त। ठिक छ, यहाँसम्म हामी सबैजना क्लियर हो? ल क्लियर हो भने वाइ भनेर लेख, नभए एन भनेर लेख, तर लेख्न चाहिँ सबैजनाले लेख है त। ल है, ल सजिलो छ नि है न्युमेरिकल, गाह्रो छैन नि। कति पछि सजिलो न्युमेरिकल गरे जस्तो र छोटो न्युमेरिकल गरे जस्तो फिल भयो होला है। ल त्यसो अब एकचोटि के गरौँ भनेर भन्दाखेरि क्वेसन हेरौँ, के कस्तो क्वेसन आएको छ यो च्याप्टरबाट भनेर हेरौँ, अनि त्यसपछि हामी अगाडि बढ्छौँ है त। ल भनेपछि ल ल कोड पो पल्टाएछु मैले। ल ल thank you सबैजनालाई। वाइ र एन भनेर अझै पनि आइरहेछ, सबै अलमोस्ट सबै वाइ नै छ जस्तो लाग्यो। ल हेर है त, अब यो च्याप्टरबाट क्वेसन के सोधेको छ भनेर, यो च्याप्टर भनेको सोध्नुपर्ने भनेको कतिमा 8 मार्क्समा हो, कहिले 8 मार्क्स, कहिले 6 मार्क्स, कहिले 10 मार्क्समा सोधिदिन्छ, ट्याक्कै फिक्स छैन। त्यसैले गर्दाखेरि अब यहाँतिर हेरौँ है त। अब यो पहिलोमा के सोधेको छ भन्दाखेरि 75 को वैशाख, 75 को वैशाख भनेको सायद ब्याक पर्छ क्यारे होइन, कि के हो ठ्याक्कै थाहा भएन। ल त्यहाँतिर के छ त भनेर भन्दाखेरि यतिखेर झट्टै क्वेसन हेर्दाखेरि यहाँतिर क्वेसन भनेको कम्प्रेसनको 20 मार्क्समा सोधिदिएको छ, बिमको 10 मार्क्समा सोधिदिएको छ। त्यसैले गर्दाखेरि यो च्याप्टरमा क्वेसन सोधेको छैन है त। 74 भाद्र भनेको रेगुलरको भयो। यतातिर हेर्दाखेरि चाहिँ सिम्पली सपोर्टेड बिम छ, टिम्बर बिम छ, त्यसपछि ब्राकेट भनिसकेपछि यो के छ भनेर भन्दाखेरि जस्ट बोल्टको कनेक्सन, बोल्टिङ कनेक्सनको लागि हो। यो बिल्टअप कलम भयो, स्ट्रक्चरल स्टिलको बारेमा आयो, यो भनेको हाम्रो कलमको लागि आयो। यहाँतिर सिम्पल के सोधेको छ भन्दाखेरि explain the method of calculation of the wind load on roof truss भनेर भनेको छ। त्यो भनेको त्यही चारवटा प्रोसेस लेखिदिने है। पहिला बेसिक विन्ड भेलोसिटी निकाल्ने, डिजाइन विन्ड भेलोसिटी निकाल्ने, कोफिसियन्टहरूको बारेमा अलिकति एक्सप्लेन गर्ने, त्यहाँबाट विन्ड प्रेसर निकाल्ने, त्यसपछि सिपिई र सिपिआईको बारेमा अलिकति लेखेर कसरी क्यालकुलेट गर्ने भनेर लेखिदिने, सक्यो है। यतिखेर यो मात्रै सोधेको छ है त। त्यसपछि अब आयो 73 भाद्रमा। 73 भाद्रमा के सोधेको छ, यतिखेर पनि के सोधेको छ, जस्ट विन्ड लोडको क्यालकुलेसनको प्रोसिड्योर मात्रै सोधेको छ, अरू सोधेको छैन है त। विन्ड लोडको प्रोसिड्योर मात्रै सोधेको छ। ल त्यसपछि अब हामी केमा गयौँ भनेर भन्दाखेरि हेर्दै जाउँ के कस्तो क्वेसन छ भनेर। अहिलेसम्म दुईवटा सालमा दुईवटामा सोधेको छैन। त्यसपछि आइदिए यहाँतिर एउटा चाहिँ design procedure of steel purlin in roof truss भनेर सोधेको छ, जुन हाम्रो नेक्स्ट क्लासको टपिक हो। हामी न्युमेरिकल पनि अलिकति गर्छौँ, किनकि कहिलेकाहीँ के सोधिन्छ के सोधिन्छ फिक्स छैन, त्यसैले यो चाहिँ एउटा न्युमेरिकल पनि गर्छौँ। हुन त नगरे नि हुन्थ्यो, प्रोसिडियर मात्रै एक्सप्लेन गरे नि हुन्थ्यो, तर रिस्क नलिउँ भनेर मात्रै हो है त। यो गरिसकेपछि यसमा पनि यहाँतिर सोधेको छ हेर है। अब यही च्याप्टरमा कति कोही मार्क्समा सोधिदिएको छ भन्दाखेरि हेर त, यो 10 मार्क्समा सोधिदिएको छ। The high rise building at Sundhara Kathmandu is to be constructed for a 50 years life. 50 years लाइफबाट यहाँबाट K1 निकाल्ने। बिल्डिङको साइज भनेको 40 इन्टु 30 मिटर स्क्वायर छ, यो 40बाट K2 निकाल्ने। त्यसपछि हाइट अफ the building भनेको 50 मिटर दिएको छ। Determine the wind pressure at the site and forces on the truss भनेर सोधेको छ है त। त्यसैले where the basic wind velocity of Kathmandu is 47 meter per second भनेर दिएको छ। अब यो गर्न नसकिने होइन, ठ्याक्कै हामीले गरे जस्तो क्वेसन हो। अब यस्तो क्वेसन आउन सुरु भयो, हेर्दै जाउँ है त। ल भनेपछि अब त्यसपछि अर्को आयो भन्दाखेरि 72। त्यसैले क्वेसन ठ्याक्कै प्याटर्न फिक्स छैन कि, कहिलेकाहीँ 14 मार्क्समा सोधिदियो यो क्वेसन यो च्याप्टरबाट होइन। ल अब हेरौँ यसमा कहाँ छ भनेर भन्दाखेरि हेर त ठ्याक्कै त्यही क्वेसन, सिमिलर क्वेसन, 10 मार्क्समा the building is to be constructed in the core city area, core city area भनेर भनेको छ। यहाँबाट तिमीहरूले क्याटेगोरी लिनु पर्यो। फर 50 इयर्स भनेको छ। The size of the building भनेको 30 मिटर भनेर ओभर 30 मिटरभन्दा बेसी छ। बिल्डिङको हाइट भनेको 36 मिटर छ, जसलाई चाहिँ फर्स्ट क्याटेगोरीमा क्लासिफाई भनेर गरेको छ भनेर लेखेकै छ है। यहाँतिर टेराइन कन्डिसन अनुसार फर्स्ट क्याटेगोरी भनेर लेखेकै छ। Determine the wind pressure at the site and forces on the truss, कति सजिलो होइन। ल यो भयो, सकियो पनि 10 मार्क्स। त्यसपछि यहाँ पनि के छ भनेर भन्दाखेरि हेर्दै जाउँ हेर्दै जाउँ हेर्दै जाउँ, यसपालि यसमा सोधेको छैन। ए हेर त सेम क्वेसन, क्वेसनै रिपिट छ क्या। The building is constructed in core area this, यो भनेको यो, यति भनेको साइडबाट निकाल त्यही भनेर ठ्याक्क त्यही भ्यालु नै छ, नो फरक है त। अब 71मा के छ भनेर भन्दाखेरि मैले जस्ट अब धेरै डिटेलमा हामी नजाउँ, अब अलिकति क्वेसन हेरेर त्यसलाई त्यहाँतिर इन्ड गरौँला। ए यहाँ के भनेको छ भन्दाखेरि find the design wind pressure on a sloping roof of span 10 meter and pitch 1/4. The height of the eaves is 6 meter above the ground. The building is situated in Madras and its permeability is normal भनेर भन्छ। जहाँतिर पर्मिएबिलिटीको बारेमा केही दिएको छैन, नर्मल एज्युम गरिदिने, बाँकी सबै एज्युम गरेर अगाडि गरिदिने। हेर त अब यहाँतिर K3 भनेर झ्याट्टै निकाल भनेर त्यसरी पढ्दै पर्दैन क्या। सबैभन्दा झन्झट हामीले बिहान निकाल्न K3 नै भएको थियो। K3 भनेको स्लोप नदिने साथ सिधै 1 भनेर एज्युम गरिदिने, अगाडि बढिदिने। ल अलमोस्ट तिमीहरूको सबै क्वेसन भनेको हेर, हरेक वर्ष हरेकचोटि क्वेसन सोधेको यस्तो खालको क्वेसन सोधेको छ र यो कहिले 8 मार्क्समा कहिले 10 मार्क्समा सोधिरहेको हुन्छ, जेनरली 10 मार्क्समा सोधिरहेको हुन्छ। हेर त यही क्वेसन एक्चुअली फेरि के भएको छ भनेर भन्दाखेरि determine the wind pressure at the site and force at the truss member भनेर भनेको छ। ल त्यसो भए यसो गरौँ न त। ल तिमीहरूले बुझेको छौ भने यो एउटा न्युमेरिकल यो 3 चोटि कि 4 चोटि भनेर देखिसके यो हाई राइज बिल्डिङ काठमाडौँवाला, यो तिमीहरू आफै गरेर मलाई सबमिट गर्छौ कि आजै भोलि होइन, जस्ट मलाई भ्यालु मात्रै भनेर रफली प्र्याक्टिस गरेर भन्छौ कि अहिले क्लासमा गर्ने, तिमीहरूको चोइस।
सर फोर्स कसरी निस्काउने? एरिया के को लिने?
एरिया भनेर भन्ने बेलामा सिम्पल के गर्ने भनेर भन्दाखेरि हेर त यहाँतिर के दिएछ, हाइट अफ the building भनेको छ,
S into height, span into height गर्ने के गर्ने?
त्यही नै गर्ने हो है। एरिया भन्ने बेलामा कति एरियामा लागेको हुन्छ भन्ने कुरा त्यो एरिया गरिदिने, त्यति मात्रै हो। एरिया भनेको जस्ट कुन एरियामा लागेको छ भनेर हेर्ने, त्यो एरियालाई के गरिदिने भनेर भन्दाखेरि मल्टिप्लाई गर्ने। लाग्ने एरिया के हो त भनेर भन्दाखेरि यो एरिया कुनमा लाग्छ, यस्तो एरियामा लाग्ने हो कि यो पर्ख है, तिमीले भनिहाल्यौ, त्यसलाई पनि चट्टै देखाइदिइहालौँ न त। एरिया भनेको चाहिँ ल हामी एरियामा मात्रै झुकेको हो भने त्यसलाई पनि हेरिदिउँ के छ र होइन। ल एरिया है त, यही एरियामा लागेको त हो नि होइन, सक्यो। एरिया लिँदाखेरि यो लिएर अगाडि बढिदिने है।